ओके, गुड इभिनिङ, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। हाम्रो केही प्राविधिक कारणले यो क्लास ढिलो हुन सुरु गरेकोमा क्षमा प्रार्थी छु। कारण चाहिँ हामीले जुन आइडी र पासवर्ड यहाँलाई जुमको प्रोभाइड गरेका थियौँ, त्यो जुमको आइडी र पासवर्डमा त्यो लिमिटेड सिट, 81 लिमिटेड सिट रह्यो र तपाईँहरूलाई एउटै सिटमा हामीले त्यहाँ राख्न सकेनौँ। सो केही समय ढिलाउन गएकोमा एकदम क्षमा प्रार्थी छु। आज यहाँलाई हामीले लोकसेवा आयोगले विज्ञापन गरेको शाखा अधिकृत पदको अन्तर्क्रिया कक्षामा छौँ, जस अन्तर्गत अहिलेको यो अन्तर्क्रिया कक्षा भनेको विशेष रूपमा परराष्ट्र सेवामा विज्ञापन भएको जुन विज्ञापन भएको छ, त्यसका सन्दर्भमा आज हामी केही अन्तर्क्रिया कक्षा र यहाँलाई केही छलफलका लागि आज हामी उपस्थित भएका छौँ। यहाँलाई स्क्रिनमा देखिरहनु भएको छ कि हामीले यो क्लासको बारेमा केही फिचर्सहरू यहाँ देखाएको छु कि यहाँले हेर्नु पनि भएको छ। सबभन्दा पहिला म क्लासको बारेमा भन्छु, थोरै करिब आधी मिनट मेरो क्लास सकाउँछु, त्यसपछि आदरणीय सरहरू जोडिनु भएको छ, म सरहरूलाई नै त्यसपछि अगाडि बढाउनेछु। सबभन्दा पहिला त क्लासका बारेमा जानकारी गरौँ। यो परराष्ट्र सेवाको यो अहिलेको विज्ञापन मलाई लाग्छ इतिहासमै सबैभन्दा पहिलोपटक धेरै सिटहरू खुलेको छ। यो तपाईँहरूको लागि एउटा राम्रो अवसर पनि हो र तयारीका सन्दर्भमा तपाईँहरूलाई परराष्ट्र सेवाको सेवा सम्बन्धी पेपरहरू एक्स्ट्रा पेपर 1 र 2 तपाईँहरूको लागि त्यति नै च्यालेन्जिङ र तयारी गर्नुपर्ने एउटा महत्त्वपूर्ण त छँदै छ। त्यो साथसाथै तपाईँहरूको लागि योभन्दा अगाडिका लागि करिब 3वटा अरू थप पेपरहरू छ, जुन सबभन्दा पहिला त एउटा प्रिटेस्ट एक्जाम हो, जुन जीके, आइक्यू र इङ्ग्लिस पास गर्नुपर्नेछ। यो कुरो यहाँहरू सबैलाई थाहा छ। त्यो पास गर्नुपर्ने न्यूनतम 45 मार्क्स यानि कि 45 मार्क्स तपाईँले ल्याउनु पर्नेछ र त्यो पास गरिसकेपछि त्यसपछि द्वितीय चरणको हामी सेकेन्ड फेज इक्जामको रिटर्न इक्जाममा प्रवेश गर्न पाउनेछौँ र सेकेन्ड फेज अन्तर्गत चाहिँ सेकेन्ड पेपर गभर्नेन्स सिस्टम, जुन सबै सेवा समूहलाई कमन पेपर हो, थर्ड पेपर कन्टेम्पोरेरी इस्युज, त्यो पनि सबै सेवा समूहको पार्टिसिपेन्टलाई कमन पेपर हो र त्यसपछिको चौथो पेपर यानि कि त्यसपछिको फेज भनेको सेवा सम्बन्धी फेज हो, जस अन्तर्गत तपाईँहरूलाई परराष्ट्र सेवाको तयारी गर्न चाहने सहभागीहरूका लागि भने जम्मा दुईवटा पेपरहरू रहेको छ परराष्ट्र सेवाको सेवा सम्बन्धी पेपरहरूमा, एक्स्ट्रा पेपर 1 इङ्ग्लिस ल्याङ्ग्वेज र यसै गरी एक्स्ट्रा पेपर 2मा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सँगसँगै एक्स्ट्रा पेपर 2मा diplomacy and Nepal foreign policy भनेको छ, यानि कि इन्टरनेसनल रिलेसनसँग सम्बन्धित कुराहरू, डिप्लोमेसीसँग सम्बन्धित कुराहरू एक्स्ट्रा पेपर 2मा तपाईँहरूले पढ्नुहुनेछ। यसरी हामीले यो फर्मेटमा तपाईँहरूले कोर्सको अबको तयारी गर्नुहुनेछ। मलाई लाग्छ धेरै पार्टिसिपेन्टहरूले तपाईँले निकै समयदेखि तयारी गरिरहनु भएको छ, विगतदेखि नै तयारी गरिरहनु भएको छ र कतिपय सर मिसहरूले first paper, second paper, third पेपरको तयारी गरिसक्नु भएको होला, कोही भर्खरै जोइन गर्नुभएको छ, पढ्दै हुनुहुन्छ र कोही आजै मात्रै विज्ञापन भएको हुँदा ओहो धेरै सिट खुल्या रहेछ, अब तयारी गर्नुपर्छ भनेर यहाँहरू कम्मर कसेर लागिरहनु भएको छ होला। यो सबैको आफ्नो तरिका छ र अहिलेको हाम्रो यो क्लासको सुरुवातमै तपाईँहरूलाई के आग्रह गरौँ भने तयारीका लागि सीमित समय छ र फेरि पनि तपाईँहरूले तयारीलाई उत्तिकै मजबुत बनाउँदै फेरि पनि तयारीका लागि अगाडि बढ्नु नै पर्नेछ। यो कुरा तपाईँहरूले सबैलाई अनुरोध पनि गरेँ। र अहिलेको क्लासका सन्दर्भमा के चाहिँ हो भने हामीले अनलाइन अथवा फिजिकल जुनसुकै समयमा पढे तापनि अनलाइन क्लास पढ्ने अथवा फिजिकल क्लास पढ्नको लागि स्क्रिनमा तपाईँलाई मैले समय उल्लेख गरेको छु। यो एक्स्ट्रा पेपरको क्लासको समय भने मर्निङमा 6:30 एएममा हामी भोलि बिहान 6:30 बजे यसको अन्तर्क्रिया कक्षा छ। यो एउटा क्लास जानकारी पनि गराएँ, यो जुन भौतिक कक्षा हो र त्यहाँ हामी छोटो टपिक्सबाट पनि पढाउन पनि सुरुवात गर्नेछौँ। एउटा कुरा यो भइहाल्यो। अर्को क्लास चाहिँ बिहान 8:15 बजेबाट जो हामी कहाँ अहिले पहिलो सेसनमा नियमित क्लासहरू पढिरहनु भएको छ उहाँहरूका लागि 8:15 बजे एउटा दोस्रो क्लास नयाँ सेसन सुरुवात गर्दैछौँ। यद्यपि अहिले एउटा ग्रुप सञ्चालन भइरहेको छ, अर्को क्लास भने हामी 8:15 बजेबाट सुरुवात गर्नेछौँ। त्यो क्लास भनेको जो पहिलो क्लासमा नियमित रूपमा प्रथम पत्र द्वितीय पत्रको तयारी गर्दै हुनुहुन्छ उहाँहरूले 8:15 बजेदेखि जोइन गर्नुहुनेछ। अथवा कोही कोही सहभागीहरू तपाईँहरू होइन मेरो टाइम त 6:30 बजेभन्दा 8:15 बजे नै बिहान उपयुक्त हुन्छ भन्ने भयो भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। र अर्को टाइम भनेको भोलि बेलुका हामी भोलि बिहिबार बेलुका 4:30 बजेबाट भौतिक रूपमा अन्तर्क्रिया कक्षा पनि सञ्चालन गरेका छौँ। यहाँहरू भोलिबाटै बेलुका पनि 4:30 बजे हाम्रो नेम भवनमा आउन सक्नुहुन्छ। यो त फिजिकल क्लासको समय भयो। यसै गरी हामी अनलाइन क्लास भने इभिनिङको टाइममा इभिनिङ 7 बजेबाट 7 पिएमबाट 7 हामी स्टार्ट गर्छौँ। यद्यपि आज हाम्रो केही प्राविधिक कारणले समस्या भयो र भोलि बेलुका पनि हामी यसै आइडी र पासवर्डबाट हाम्रो नियमित क्लास हुनेछ। केही दिन हामी यसै आइडी र पासवर्डबाट तपाईँलाई नियमित रूपमा क्लास जोइन गराउनेछौँ। यो आग्रह यहाँहरूलाई गरेँ। अब यो त हाम्रो क्लासको बारेमा भइहाल्यो। क्लासमा हामी दुई तिनवटा कुरा ख्याल गर्छौँ। एउटा त हामी कहाँ पढ्नुपर्ने तपाईँको कन्टेन्ट छ, एक्स्ट्रा पेपर 1 र 2 छ, तपाईँलाई थाहा छँदैछ। एक्स्ट्रा पेपर 1मा तपाईँहरूले तयारी गर्दाखेरि हामीकहाँ पढाउने सर व्यक्ति यहाँले प्रायः चिनी पनि रहनुभएको छ। विगतमा तपाईँहरूले यदि फर्स्ट पेजको तयारी गराउनु भएको छ भने यहाँले देखिरहनु भएको छ आदरणीय नरेश तिमिल्सिना सर, उहाँले यहाँलाई एक्स्ट्रा पेपर 1को तयारी गराउनुहुनेछ। उहाँले जसमा इङ्ग्लिस ल्याङ्ग्वेजको पार्ट चाहिँ सरले पढाउनुहुनेछ। यसै गरी हाम्रो एक्स्ट्रा पेपर 2मा चाहिँ हाम्रो परराष्ट्रमा कार्यरत सरहरू हुनुहुन्छ, जसले उहाँहरूले अहिले विगतमा आफ्नो प्र्याक्टिसनर पनि हो, उहाँहरू अभ्यास पनि रत हुनुहुन्छ, सेवारत हुनुहुन्छ। उहाँले तपाईँलाई डिप्लोमेसीको पार्ट चाहिँ सेकेन्ड पेपर एक्स्ट्रा पेपर 2 गाइड गर्नुहुनेछ। आदरणीय प्रतीक सर, यसै गरी सोमेश सर, यसै गरी किरण सर, भुवन सर अनि यसै गरी सुजन सर, उहाँहरू सरलाई हामीले आग्रह गरेका छौँ। सरले यो यी विषयहरूमा आफ्नो सेक्टर र आफूले राम्रो गाइड गर्न सक्ने विषयवस्तुहरूमा सरले तपाईँलाई गाइड गर्नुहुनेछ। र यसमा गेस्ट लेक्चर रूपमा बिचमा तपाईँलाई हामी केही एक्स्ट्रा आफ्ना अनुभवका कुराहरू र साथसाथै अहिलेको पछिल्लो क्रमकामा जस्तो यो हाम्रो फरेन पोलिसीमा अथवा विभिन्न इन्टरनेसनल रिलेसनका सन्दर्भमा आएका केही नयाँ इस्युको बारेमा केही विज्ञहरूको कुरा पनि सुनौँ न भन्ने सन्दर्भमा चाहिँ हाम्रो आदरणीय प्रोफेसर डाक्टर जयराज आचार्य सर र यसै गरी रामबाबु ढकाल सरका पनि केही कुराहरू त्यो चाहिँ सरहरूसँग चाहिँ उहाँहरूका अनुभवका कुराहरू र उहाँहरूका केही विचार कुराहरू एक्स्ट्रा टाइममा हामी सोध्ने प्रयत्न गर्नेछौँ। उहाँहरूसँग धेरै कुरा हामी सिक्न सक्नेछौँ। त्यो नै एक्स्ट्रा समयमा कन्टेन्टका सन्दर्भमा एक्स्ट्रा पेपर 1मा चाहिँ हाम्रो नरेश तिमिल्सिना सरले, आदरणीय नरेश सरले पहिलेदेखि नै तपाईँलाई पढाइरहनु भएको छ। यसै गरी एक्स्ट्रा पेपर 2मा चाहिँ डिप्लोमेसीको पार्टमा चाहिँ आदरणीय प्रतीक सर, यसै गरी आदरणीय सोमेश सर, किरण सर, भुवन सर र सुजन सर सरले तपाईँलाई गाइड गर्नुहुनेछ। यो कुराहरू मैले आग्रह गरेँ। अब मैले मेन यो क्लासको सन्दर्भमा तपाईँलाई मैले ध्यान दिने कुरा के हो भने हामी अनलाइन क्लासमा मिनिमम अब हामी आज भोलिबाट सुरु हुने गरी हामी 1 घन्टा 30 मिनटको समय हाम्रो क्लास रहनेछ। स्टडी मेटेरियल्सको रूपमा अनलाइनमा पढ्दै गर्नुभएका सर मिसले पिडिएफको रूपमा तपाईँले पाउनुहुनेछ र तपाईँले डेली क्लासको भिडियो पाउनुहुनेछ, जुन तपाईँले एक्स्ट्रा पेपर 1को डेली क्लासको भिडियो पनि पाउनुहुनेछ। र यसमा हामीले जुन जुन सरहरूको आफ्नो स्पेसलाइज छ जुन जुन टपिक्सहरूमा, यसै गरी त्यो विषयवस्तुमा उहाँहरूलाई हामी पढाउन लाउनु हुने भएको हुँदा हामीले यसमा अनुभवी विषयविज्ञ सरहरूले यहाँहरूलाई मात्रै गाइड गर्नुहुनेछ, यो कुरा अनुरोध गरेँ। यसै गरी साप्ताहिक रूपमा नमुना परीक्षा फिजिकलमा पनि अनलाइनमा पनि तपाईँलाई हामी क्वेसनहरू प्रोभाइड गराउनेछौँ, यहाँले इक्जाम दिनुहुनेछ र तपाईँहरूले अनि त्यसपछि त्यसको फिडब्याक क्लास अनलाइन पनि फिजिकल पनि दुइटै माध्यमबाट यहाँले लिन सक्नुहुनेछ। यो कुरा भनिहाल्यो। र जब हामी इक्जाम नजिक आउँछौँ, फर्स्ट पेजको इक्जाम सकिसके पछाडि फेरि तपाईँलाई हामी यो परराष्ट्र सेवाको एक्स्ट्रा पेपर, यसै गरी गभर्नेन्स सिस्टम र कन्टेम्पोरेरी इस्युज, यी सबै चारवटै पेपरमा तपाईँलाई हामी क्वेसन आन्सर डिस्कसन क्लास यानि कि इक्जाम बेस्ड क्वाड क्लास हामी त्यसपछि पनि सुरुवात गर्नेछौँ। अहिलेको पढाइ पनि हामीले पढाउने कन्टेन्ट पनि इक्जाम बेस्ड नै हुनेछ। यो कुरो यहाँलाई अनुरोध गरेँ। अनलाइनबाट पढ्दाखेरि भने हामी जुमको माध्यमबाट पढाउनेछौँ, यति नै यहाँलाई जानकारी गराएँ। यो कुरा अनुरोध गरेँ। हामी यसरी हाम्रो यो क्लासलाई अगाडि बढाउनेछौँ। म अब आजका लागि भने हाम्रो क्लासमा जम्मा 3 जना आदरणीय स्रोत व्यक्ति सरलाई मैले आग्रह गरेको छु, जस अन्तर्गत चाहिँ तपाईँलाई एक्स्ट्रा पेपर 1मा हिजो अस्ति पनि कतिपय साथीले अलि अघिल्लो ग्रुपमा पढिरहनु भएको थियो, आदरणीय नरेश सर पनि जोडिनु भएको छ। म सरलाई आग्रह गर्छु, सरले यो सेसनलाई अगाडि बढाउनुहुनेछ। साथसाथै क्लासमा अरू सरहरू जोडिनु भएको छ, आदरणीय भुवन सर पनि जोडिनु भएको छ र यसै गरी सोमेश सर पनि जोडिनु भएको छ। दुईजनै आदरणीय सरहरू चाहिँ अहिले परराष्ट्र सेवामा सेवारत हुनुहुन्छ र सरले आफ्नो कुराहरू पनि आज अन्तर्क्रियाका सन्दर्भमा यहाँलाई आफ्नो कुरा पनि सेयर गर्नुहुनेछ। यो कुरो यहाँलाई जानकारी गराएँ। र अब भने म सबैभन्दा पहिला सरकै कुरा सुन्छु। म सरलाई अब यो सेसनका लागि आग्रह गरेँ। पहिला म नरेश सरलाई आग्रह गर्छु र त्यसपछि सरले क्रमशः सरलाई पनि इन्ट्रोड्युस गराउँदै क्रमशः सरलाई चाहिँ यो सेसनलाई अगाडि बढाइदिनु हुन र सहजीकरण गर्नका लागि आदरणीय नरेश सरलाई आग्रह गर्छु। सर हजुर। हजुर सर, सुनिरहनु भएको छ? यस।
हजुर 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 मा सर, म यतै छु।
यस, नमस्कार सर।
नमस्ते हजुर। So first of all, thank you very much, Madhav Pandey sir, for creating this wonderful opportunity, for facilitating the massive vacancy announcement that has been done by the Public Service Commission. So digital media has always been wonderful for creating this wonderful opportunities for all the people who do not have direct access to these physical classes, but yet they are seeking their dream in such, especially in the government service as well as for in MOFA as well. Foreign service itself has been a demanding profession as well as one of the charming profession in this arena, particularly in the field of Nepal's civil service. So I have already placed too many issues earlier as well. So I would not be going too lengthy, but still creating this wonderful opportunity definitely will facilitate your learning, and the pool of diplomats which are coming to facilitate you people will create further wonderful journey in your preparation. These classes, hope, will be the milestone in your preparation regarding the areas of diplomacy, international relations, as well as particularly in the field of technical writing in coping up with the public service-based examination. And going through all these issues, you will be getting wonderful opportunities to be acquainted with the pool of diplomats out here, which have well experienced practicing diplomacy and foreign relations in the recent and current years, being the technical staffs of Foreign Service of the government of Nepal. And both extra paper 1 as well as extra paper 2, they do have their own significance, they do have their own pattern, and they differ a bit in technicality, but you got to have the rational acquaintance over the foreign policy. You got to have a diplomatic aptitude in dealing all these contents, so that hope these classes will bring a wonderful opportunity for you people practicing and rationalizing your dreams into reality and your flaws into the what do you call powerful entrepreneurship for dealing with all these areas. So in short, I would not like to move on in the lengthy speech today, because you'll have to hear a little more wonderful talks from the, especially the diplomats who have been awaiting to deliver their message to you people out here. So Somesh sir is here, Bhuvan sir is also here. And so a bit, let me make you clear that. So what is the most prominent thing in preparing this examination is technicality, is the idea, is the technical way of dealing with the content. And most important thing is their genuine content and knowledge. Just going with the internet, just listening the suggestion of every people, we cannot drive the dream into reality. That's why what is required at this moment is creating the momentum, and that momentum can somehow will be facilitated from these classes. But make sure that while delivering all these facts, these classes are not the fact, but only the medium. We'll be facilitating with the regular feedback and examination sessions out here. In the meantime, we'll be going through the depth analysis of the content as well as the stipulation of the genuine content and issues that are arising in the field of international relations and foreign policy as well. So these ideas definitely will be, this will be much more proficient in your preparation. And let me introduce you guys first today. We have got Somesh sir here and Bhuvan Bhatta sir as well here. So both of them, they are working as a diplomat in foreign service or as a MOFA officer in Ministry of Foreign Affairs at present. So first of all, Somesh sir, हजुर पहिले आउनुहुन्छ कि भुवन sir? Let me take your opinion. Anyone?
Somesh sir?
Bhuvan sir, please go ahead.
Maybe Somesh sir will begin. Huh?
Bhuvan sir, please go ahead.
Bhuvan sir will begin.
Okay.
Okay, Somesh sir has Hello, Somesh sir.
Okay, fine.
Wonderful to see you on the same screen. I still recall those days, है? ती days अहिले पनि recall हुन्छन्, होइन? So I am still feeling too great that being on the same frame while at that moment we were in the same classroom, being a tutor as well as student. And today I'm feeling really great to have you on the same screen, being a facilitator here. Thank you very much for joining, Somesh sir.
Thank you, sir. Thank you for your kind introduction. And even I feel honored to share a screen along with you and my respected Bhuvan sir. So basically today we'll be talking not much about the course, anything in depth into the course. So we'll be simply scrolling down the syllabus and let you guys know what should you go through in the short period of time, and just motivate you, not to demotivate you, and just to let you know that there is still time, you can still go ahead. At first, I think Bhuvan sir will go a little bit, then I'll follow. Thank you.
Sure.
Okay, sir, can we share a PowerPoint? I have a short PowerPoint.
Sure. Bhuvan sir, please.
10.
Please.
Okay.
Bhuvan sir, welcome first of all.
Thank you, sir. Thank you for the kind introduction. Initiative. So today I'll move our
It has been displayed, Bhuwan sir.
Encouragement to you. Let me go through my slides as I discuss. Okay, let me slide. So, all right. Let me go to another slide. This is what I have borrowed from social media, you know already. All the details about how many seats are there, what is the calendar, I mean the dates for the exams. I think you guys, all of you know about this. Now, getting started. So I'll talk about three basic steps as I understand about how you can begin your journey of preparation for MOFA. First step is internalizing the course content. Paper 1, you already know that's GK and IQ, but we will basically talk about paper 4 and 5 here. But I have also added paper 2 and 3 just to give you an idea, my perspective on how you can move ahead. Like, for example, paper 2 is governance system. There are key concepts in all of these papers. If you have idea about those issues, it gives you some idea about how to go ahead. Like talking about paper 2, the must-know concepts are there. For example, why government and governance are separate concepts, what is constitutionalism, what are the nuances of public service, resources and their use, etc. So, and in paper 3, you need to know about social, economic, and developmental and environmental issues, contemporary issues. These are basically the categories are social, economic, developmental, and environmental issues. Paper 4, English language, Naresh sir will guide you, of course. And these are the key concepts, key areas where you need to have the skill like composition, translation, comprehension, and diplomatic correspondence. And paper 5 is foreign policy and international relations. So my focus will be on how you should prepare for this last paper. But I'm talking overall now. Now, how you can start, what you should do to begin your journey. I think most of you have already begun your journey because you might be in different stages of your preparation. Some of you might have been midway. Some of you might be thinking of beginning your journey now. In whichever stage you are, I think you have enough time and you can, if you are like consistent, if you have perseverance, you can do it. So let's just begin with that positive thought. And I said earlier, step 1 is internalizing whatever is there in the syllabus. That's the basic thing. You need to have this concept of what you are supposed to deliver in exams, what they expect you to know. So basic key concepts you should know, and that is what you know by understanding the syllabus. Step 2 is developing a mental scheme. You know, there's a difference between how you prepare for non-gazetted first class and this section officer level. For non-gazetted like NASU level, you are required to have one set of skills. For section officer level, you are required to have another level of skills. Like for NASU, probably you don't have to go deeper into your content. You can simply understand the key concepts. You can memorize some of the things, and then that might work. But for section officer, there is a higher level of expectation from you. You are supposed to analyze things. You are supposed to go beyond the given topic. You are supposed to think beyond what is in the syllabus. So that is why the second step comes into play, and which is very important, which I call developing a mental scheme. You need to have a mental scheme of what is there in the syllabus.
First thing you should do is like note taking, and that involves putting things in perspective. Note taking is not only about prepare just jotting down about different topics there. It is also understanding things in certain perspective, right? Why that topic is there, and like why governance in particular is in your syllabus, that you have to understand. Even you can analyze why syllabus is made the way it is. For example, bilateral relations, why particular countries are given focus, right? That is what I call putting things in perspective. And you can take notes in bullets. You don't have to write a lengthy notes because that takes a lot of time. And so you need to create key terms that are like that can give you sense of a broader understanding of a particular topic. And that also next part of developing mental scheme is you need to have informed opinion making. It is section officers exams also require analyzing certain things, and that contains informed public opinion making. So you need to have the information first, and you can use that information to make opinion on certain topic or certain issue, right? त्यतिकै गफ हानेर मात्र भएन। Sometimes like we in Nepal, we have this habit of writing blah, blah, blah in our exams. गफ दिने भन्छ नि। That is not informed opinion making. It involves first understanding everything about that topic, having the required data or information on that topic, and then analyzing that topic in such a way that you can give your own point of view regarding that. For example, if you are supposed to write about Nepal-India relations, first thing you need to know is what has been the journey of Nepal-India ties, what are the treaties at work, and how has been the interaction evolved. होइन, पहिलेदेखि नै इन्टरेक्सन्सहरू कसरी इभल्भ भएको छ, what has been highs and lows of the relations. If you have information on that particular area, on those particular issues, then you can make an opinion. Then you can give your verdict on what kind of relations there should be, right? That is what I call informed opinion making. त्यो तपाईँको it is in the step 2. So it has two parts. First, it begins with note taking, and then you move on to opinion making, or what you may call analyzing. And step 3 is preparing to write. You start writing. You may collect old questions, and or you may even collect model questions wherever they are available. And then you can prepare, prepare your writing. Preparing to write किन भनेको त भन्दाखेरि सुरुमै तपाईँले सबै एकदमै दामी आन्सर लेख्न सक्नुहुन्न। It begins with an attempt to present your views first, right? त्यसपछि second part is continue writing, right? Continue गरिराख्नु पर्यो, one after the other. As many questions as you can attempt, that will help you in sitting for exam, right? So that is another step you need to follow. So that is step 3. Especially 3 steps, right? And now let's come to the paper we will be interacting with you. That is foreign policy and international relations. अब यसमा पनि there is a lengthy syllabus, but then you need to be smart enough to understand what are the main themes that are frequently asked, right? Major categories के हो त, if you can find that out, then it is not that tough, right? तपाईँले हेर्दाखेरि धेरै इस्युजहरू त्यहाँ देखिन्छ, but then There are certain key themes which should be asked actually, right? Which are prerequisite for being a foreign service officer. अब त्यो उनीहरूले सोधिरहेको हुन्छ, त्यो डिफ्रेन्ट तरिकाले सोधेको हुन्छ। त्यो तपाईँले चाहिँ त्यो क्याच गर्नुभयो भने it's not that tough, right? So first thing and the most important thing, and यो एकदमै sure shot question, open secret भने पनि हुन्छ, that is different dimension of Nepal's foreign policy. You need to look at evolution of Nepal's foreign policy, what are the guiding principles of foreign policy, what has been the impact of certain leaders in Nepal's foreign policy, what has been the impact of certain political regimes in Nepal's foreign policy. So you need to look at Nepal's foreign policy in different dimension, through different vantage points, right? कतिपय कुरा हामीले we don't tend to take them into consideration when we are talking about Nepal's foreign policy. Like we have different political regimes, like we have Rana regime, and there is this pre-democracy and early democracy phase was there. Then there is a Panchayat regime. Then we have post people's movement. There is another phase which we will discuss later in detail. Every phase has got certain nuances of how foreign policy was conducted. Now, so we generally try to look at major tendencies of foreign policy, but we forget to point out the nuances, right? जस्तो भन्नु न, 2007 सालपछि हामीले जेनरली के देख्छौँ किताबमा, प्रत्येक मान्छेले लेखेको किताबमा भने it was like India centric, होइन, इन्डिया सेन्ट्रिक फरेन पोलिसी थियो भन्ने बुझिन्छ। तर it was not as simple as that. त्यो फुल्ली इन्डिया सेन्ट्रिक पनि थिएन, right? There were certain attempts to detach from this India centrism, right? कतिपय लिडर्सहरूले सर्टेन बोल्ड डिसिजनहरू त्यो बेला पनि लिएका थिए, होइन? अनि एकदमै खुलेर इन्डियाकै विरोध गर्ने पनि टेन्डेन्सी थियो, right? So the point is, you need to look at the nuances of foreign policies of different regimes. And also you need to study how certain political leaders or other executive heads of government conducted their foreign policies. त्यो पार्ट तपाईँले हेर्नु पर्यो। So that is what I call different dimensions of Nepal's foreign policy. यो तपाईँको एकदमै ओपन सिक्रेट जस्तो क्वेसन भयो। They will ask you at any cost, but of course the question could be asked in any way. Another most important thing is understanding and analysis of Nepal's foreign relations. त्यसमा एक्जिस्टिङ रिलेसन्स के छन्, राइट? पोटेन्सियल रिलेसन्स के हुन सक्छन्, अनि स्ट्रेटेजिक रिलेसन्स कुन हुन्, फ्रेन्ड रिलेसनसिप भनेको कोसँग छ, राइट? एक्जिस्टिङ रिलेसन्स भनेको प्रोबेबली नेबरहुडका कुरा होला। पोटेन्सियल रिलेसन्स भनेको probably you can talk about Bangladesh, maybe बङ्गलादेशसँग अहिले जुन पावरको एग्रिमेन्ट भएको छ, त्यसले maybe it might open a new window for new kind of relations, right? Or other countries where we have got our migrants working there, उनीहरूसँगको पोटेन्सियल के छ, त्यो पनि डिस्कस गर्न सकिने भयो। स्ट्रेटेजिक रिलेसन्स, कतिपय कन्ट्रिजहरूसँग हामीले हाम्रो स्ट्रेटेजिक होइन पर्सपेक्टिभको कारणले रिलेसन्स राख्नुपर्ने हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हुने भयो। And friendly relations, right? So the point here is you need to analyze the bilateral relations from different perspective भन्नु खोजे मात्रै, राइट? अब जस्तो फरेन पोलिसीकै फेरि त्यो युनिटमा तपाईँलाई ह्युमन राइट्स पनि भनेको छ, डिसआर्मामेन्ट पनि भनेको छ। अब त्यो हेर्दाखेरि चाहिँ धेरैवटा टपिक त्यहाँ इन्क्लुड भएको जस्तो देखिन्छ, इन्भाइरोमेन्ट भनेको छ, होइन? तर ती सबै they are the aspects of foreign policy, right? ती फरेन पोलिसीकै एस्पेक्ट भएको हुनाले त्यो एउटा युनिटमा राखेको हो। But so the key theme here is Nepal's foreign policy. Another key theme is Nepal's bilateral relations. And another most important and frequently asked one is about international organizations, particularly the UN.
युएनबाट तपाईँलाई जेनरली क्वेसन आएकै हुन्छ। क्वेसनको एङ्गलबाट भन्दा पनि ओभरअल तपाईँले बुझ्नुपर्ने कुरा हो त्यो। You are supposed to understand works, what is the relevance of UN, what are the issues of the UN, what is the difference between the UN as an organization and the UN as a system, right? त्यो दोस्रो तपाईँको की, तेस्रो की थिम हो। And along with that, you need to have understanding of regional organizations. त्यसमा पनि particularly SAARC and BIMSTEC. Of course, there are others too, but from our perspective, these two organizations matter a lot. त्यसमा जस्तो सब रिजनल पनि छन्, बिबिआइएन भन्ने छ, होइन? हाम्रो मेम्बरसिप अब एसियन डायलगमा पनि छ, राइट? एससिओमा पनि हामी डायलग पार्टनर छौँ। So those are there, but then we need to understand what are strategically important to us. So यिनीहरूको बारेमा पनि तपाईँले थाहा पाएकै हुनु, राइट? यो बेसिक कुराहरू भयो क्या। यी तपाईँले थाहा नपाइकन तपाईँ अगाडि बढ्नु भएन, यो तपाईँले जानेकै हुनुपर्छ, राइट? अनि नेक्स्टमा economic diplomacy, right? Economic diplomacy पनि इम्पोर्टेन्ट छ। त्यसबाट तपाईँले जान्नै पर्ने हुन्छ यो पनि। Particularly what are the like multiple dimensions of economic diplomacy, right? यसलाई इकोनोमिक डिप्लोमेसीभित्र के के इस्युजहरू पर्छन् र इकोनोमिक डिप्लोमेसी कन्डक्ट गर्ने as a nation, as a system of governance हाम्रो क्यापेसिटी कतिको छ, and also capacity of MOFA, Ministry of Foreign Affairs कति छ, and what is the capacity of missions to implement economic diplomacy. That aspect also you need to understand before you begin your journey. And Nepal's bilateral treaties, of course, अब कन्स्टिट्युसनले नै के भनेको छ भन्दाखेरि के हाम्रो priority in foreign policy is to review the existing bilateral treaties and have more bilateral treaties भनेर भनेकै छ, त्यहाँ थपेको छ त्यो अहिले। भनेपछि you need to have proper understanding of our bilateral treaties. And त्यसमा हामीले फेरि 1950s ट्रिटीलाई मात्रै बढी जोड दिन्छौँ। There are other treaties as well, right? So you need to have proper understanding of what our bilateral treaties are. And of course, diplomacy को evolution, the types, and Nepal's diplomatic practice. And last but not the least, you have got theories of international relations and international law. अब यसमा पनि be careful. Everything, the things is that the questions may not be cut and dried. They might ask you from different angle. You might go to a class just going through the theories like realism, liberalism, but they might ask you the application of those theories, right? They might ask you how realism can be implemented in Nepal's foreign policy or something like that. So the point here is, it's not only about reading the theories or understanding them, it's also, what is the applicability of those theories. Or you may be also asked critique on certain theories. For example, democratic peace theory, right? I remember one question from earlier years. The question was, does democracy prevent war or something like that? Explain with reference to democratic peace theory. त्यसरी पनि सोधिदिन सक्छ। And even in international law also, there are different ways of asking questions, right? For example, they might simply ask you, what is customary international law? How is it enforced? So whenever you read, you need to think beyond what is there, right? तपाईँको एप्लिकेबिलिटीको पार्ट पनि हेर्नुपर्ने हुन्छ र कतिपय कुरा they are hidden. You need to uncover those, right? International ल भित्रै कस्टमरी इन्टरनेसनल ल पनि हुन्छ क्या, त्यो तपाईँले अनकभर गरेर त्यसलाई एक्सप्लेन गर्न सक्ने हुनुपर्छ। Now that is about the content. Now let me just discuss shortly what it takes. What exactly do you need to go pass through the exams? And it is not Rocket science actually, right? You can do it if you keep it simple, right? The key here is keep it simple. So for keeping it simple, you need to understand what it takes, right? And from my perspective, there are two aspects. One is intellectual, another is emotional. Emotional aspect is also very important, right? किनकि हामी एकदमै स्वेट भइहाल्छौँ क्या। हाम्रो अब तपाईँ हाम्रो बानी चाहिँ के छ भने बढी गफ गर्ने, काम कम गर्ने, होइन? ए यसले त्यो पढाएको छ, उसले उति पढाएको छ, के पढ्ने होला, कसरी पढ्ने होलामै हाम्रो चाहिँ आधी टाइम गइसक्छ। त्यति बेला अब एक्जाम आउने टाइम भइसक्छ। So emotional aspect is also very important. Now, beginning with intellectual aspect, so what is important is it's not only about knowing the words on the page. You need to be able to analyze what is there, right? सामान्य बुझाइले मात्र हुँदैन क्या, त्यो बुझाइलाई अलिकति क्रिटिकल वा अलिकति एनालिटिकल पनि बनाउन सक्नुपर्छ, right? And you should have reflection on what you read. It is very crucial, right? Reflection गर्न जान्नु पर्यो। रिफ्लेक्सन गर्न जान्नुको अर्थ अघि मैले भनिसकेँ, इन्फर्मड ओपिनियन मेकिङ, राइट? तपाईँले नेपाल चाइना रिलेसन्स पढ्नुभयो, तर त्यसमा रिफ्लेक्सन पनि गर्न सक्नु पर्यो, तपाईँको आफ्नो टेक पनि हुनु पर्यो क्या। That's what I mean by informed opinion making, and that's what called reflection, right? And of course, that third point is similar to second. Acquiring information should be followed by analysis, right? Where I have already repeated that. And fourth important point is, actually, this is the most important, probably, projecting your originality matters the most. तपाईँको जुन एक्जामिनर हुन्छ, उसले हेर्ने भनेको तपाईँको ओरिजिनालिटी हो, राइट? अब तपाईँले जस्तो हुन्छ नि, लाइक एकदमै मेमोराइज गरेर जानुभयो, त्यसलाई जस्ता तस्तै कपीमा उतार्नुभयो भने कुनै कुनै बेला त अब कतिपय मैले धेरै लेबर गरेर जस्ता तस्तै गऱ्यो भने त काम गर्न सक्ला, बट त्यो पोसिबल हुँदैन, right? That's practically not possible. So what matters is your originality. Originality means how you can give your side of story, right? तपाईँले आफ्नो आन्सरलाई कसरी युनिक बनाउन सक्नुहुन्छ, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ। And attempts to memorize information verbatim may not work. घोकेर मात्र चाहिँ हुँदैन भन्नु। अब यो इन्टेलेक्चुअल पार्ट भयो। अब यो इमोसनल पार्टमा चाहिँ यसमा अब आफ्नो आफ्नो ओपिनियन हुन्छ। यो चाहिँ जस्तो इमोसनल मैले मेरो एक्सपिरियन्सबाट भनिरहेको छु, सोमेश सरले भोलि जिस्काउने होला होइन। यो मेरो पर्सनल एक्सपिरियन्सको आधारमा मैले तपाईँहरूलाई यो it might help some of you है, those who are like trying to appear in exams once, twice or more than two times, उहाँहरूलाई बढी हेल्प गर्छ। जो पहिलो फर्स्ट टाइम अपियर हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि काम गर्छ। This line, कर्म गर फलको आश नगर, is very important actually. त्यो हामीले कहिलेकाहीँ चाहिँ कहाँ फलको आश नगरेर हुन्छ र गर्नै पर्छ भन्छौँ होइन। एक्चुअली गर्नु यो ठिक लाइन हो क्या, यो गीताबाट लिएको लाइन। कर्म गर फलको आश नगरको त्यो यो यसको मिनिङ के हो भने focus on work, focus on action, right? अब हाम्रो के हुन्छ भन्दाखेरि यो इमोसनली स्वेड अघि मैले भने नि, अब यो बढी चाहिँ ए यो पछि के हुन्छ, पोस्टिङ कहाँ कहाँ हुन्छ होइन, के के पाइन्छ, कसो कसो पाइन्छतिर हाम्रो बढी ध्यान जान्छ। अब त्यो हुँदाखेरि अब ध्यान त्यता चाहिँ अलि बढी our energy is wasted there. So focus on what you have to do at the moment भन्नु खोजेको हो। Mental state should be balanced, of course. Balanced mental state भएन भने you tend to forget things, right? As you write, right? त्यो सन्तुलित मानसिक अवस्था चाहिँ हुनैपर्छ। तपाईँले एकदमै त्यो प्यानिक भयो भने तपाईँ चाहिँ सही तरिकाले प्रेजेन्ट गर्न सक्नुहुन्न आफूलाई। अनि यो सल्लाह पनि धेरै प्रकारका पाइन्छन्। समेत सर स्माइल गर्दै हुनुहुन्छ, नरेश, धेरै मान्छेले धेरै थरीका सल्लाह दिन्छन् होइन।
सल्लाहतिर लाग्न पनि त्यति इफेक्टिभ नहोला। सो अब कतिपयको अब मान्छेको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ, होइन? एउटाले एउटा एङ्गलबाट हेर्छ कुरा, अर्कोले अर्को एङ्गलबाट हेर्छ भनेपछि it's not important, it's not necessary to rely on suggestions you get, right? It's about what you think, what you plan, right? That's important. अब इन्फर्मेसन भन्ने कुरा मैले भन्न खोजेँ, त्यसले तपाईँको बिगारिदिन्छ भनेको क्या। अब कसैले यस्तो गर भन्ला, कसैले उस्तो गर भन्ला, होइन? Focus on you. And of course life is bigger than Lok Sewa Aayog. So एकदमै इमोसनली त्यो अब्सेसिभ भएर लाग्नुभयो भने फेरि अलि समस्या हुन्छ। But this time around we have got huge number of vacancy, so probably all of you might succeed. So, but then you have to keep in mind, life is bigger than Lok Sewa Aayog. So think about that as well as you prepare for your exams. Plan B already हुनु पर्यो. Always have a plan B, as I have written there. And remain calm and composed in exams. That's very important. यो बारेमा पछि क्लास बढ्दै गर्दा म तपाईँलाई एक्सपिरियन्स सेयर गरौँला, अहिले चाहिँ भन्दिनँ आजै चाहिँ। सो काम एन्ड कम्पोज हुनु चाहिँ धेरै इम्पोर्टेन्ट छ। एन्ड राइटिङ टिप्स, अब नरेश सरले अझ बढी दिनु होला यसमा त, तर मैले यसमा चाहिँ फोकस गर्न खोजेको आफ्नो, फेरि I am talking from my experience. First thing is tackle the question head on. No need to beat around the bush. All of you know this actually. Practice it, right? हामी सबैलाई थाहा छ, प्र्याक्टिस नगर्ने मात्रै हो। क्वेसनलाई जस्ता तस्तै त्यो जे सोधेको छ फर्स्टमै लेखिदिइहाल्यो भने you can beat around the bush later on. त्यो लेटर पार्ट अफ तपाईँको जुन आन्सर छ त्यसमा तपाईँले घुमाउरो के के लेखिदिन सक्नुहुन्छ। बट फर्स्ट थिङ is मागेको कुरा सुरु भनिदिनुपर्छ। एन्ड अर्को एउटा देखेको मेरो मतलब साथीहरू अथवा मैले अलिअलि पढाएको बेला स्टुडेन्टहरूमा चाहिँ यो वर्ड्स चुज गर्ने एकदम हेभी हेभी वर्ड्स फाल्ने हो कि होइन भन्ने कतिपयको खालको त्यो प्रिअकुपेसन हुँदो रहेछ। हामी वर्ड लेख्दाखेरि इम्प्रेस हुन्छन् कि भन्ने फिल हुँदो रहेछ। That's not important from my point of view. Don't be preoccupied with the words. Make sure there is smooth communication, simply. So त्यो एकदमै हेभी वर्ड्सहरू, भोक्याबुलरी कडा भएर सकिन्छ भन्ने चाहिँ ठुलो कुरो होइन। अब जस्तो भोक्याबुलरी अलि हेभी चाहिँ साथीहरूको आफ्नो आफ्नो चाहिँ टेक होला, होइन? Somesh sir might have his take, Naresh sir might have his take, but for me अब टाइमको कुरा that is important, right? किनकि सो तपाईँहरूले फिगर र ग्राफमा राखेरै छोड्छु भन्ने सोच्नु भएको छ भने त्यसलाई अप्सनल हो भनेर बुझ्नुहोस्। हुन त अब तपाईँलाई ठ्याक्कै थाहा छ भने figure and graph if you can include, that might look attractive, but that is kind of time consuming, so it's not necessary. That's what I mean. अनि अब मेरो आफ्नो take, short paragraphs with a single unit of thought is more practical. जस्तो कतिपय साथीहरूले मलाई पनि सोध्नुहुन्छ, अब बुलेटमा लेख्ने कि वा प्याराग्राफमा लेख्ने भन्ने क्वेसन धेरैले सोध्नुहुन्छ, होइन? सो मेरो पर्सपेक्टिभबाट चाहिँ बुलेट चाहिँ फेरि त्यो युनिट अफ थट हुँदैन। बुलेट भने त हाम्रो नोट टेकिङ जस्तो भयो नि त, होइन? त्यसले हाम्रो स्किल त त्यसले देखाएन, त्यसले त हामीले मेमोराइज गरेको कुरा मात्रै यसले पोख्यो भन्ने कुरा देखियो नि त त्यहाँनिर। अनि प्याराग्राफ मात्रै लेख्दाखेरि पनि फेरि सबै कुरा अटाउन सक्दैन, I mean सबै त्यो टाइम कन्ज्युमिङ हुने भयो। So what I suggest is there should be short paragraphs with a single unit of thought. धेरैवटा प्याराग्राफ बनाइदिँदाखेरि अलि राम्रो हुन्छ कि, मैले चाहिँ त्यस्तो गरेको थिएँ है। From my experience I'm saying that. And of course you have to remember the key terminologies. माथि भने जस्तो प्रिअकुपाइड विथ वर्ड्स भन्ने कुरा एउटा भयो, त्यो एउटा पक्ष भयो, तर त्यसको अर्थ फेरि की टर्मिनोलोजी चाहिँ तपाईँले सम्झिनै पर्छ, होइन? जस्तो रियालिजमको कुरा गर्दै हुनुहुन्छ भने ब्यालेन्स अफ पावर, होइन, you know like यो तपाईँको सेल्फ इन्ट्रेस्ट पावर, होइन, कम्पिटिसन लगायतका छन् नि उसका की कन्सेप्टहरू, त्यो चाहिँ छोड्नु हुँदैन भन्दा I am about to end my presentation. Time management, all of you know this, key to your success. Each क्वेसनलाई अब यो यहाँनिर चाहिँ यो पनि अब हुन त अब त्यति बेला थाहै हुँदैन एक्जामको बेला। Some people tend to focus more on first question, हेर्दा हेर्दै कति टाइम गइसक्छ, अर्को जाने क्वेसनमा टाइम बाँकी रहँदैन। So the important point to remember is equal importance to each questions in terms of time. जस्तो सुकै होस्, तपाईँले धेरै जानेको हो भए पनि त्यसलाई जति उसको टाइम उति नै दिनु पर्यो, होइन? नजानेको क्वेसनलाई पनि त्यही टाइम दिनु पर्यो, जानेकोलाई पनि त्यही टाइम दिनु पर्यो। Don't be swayed, of course. अब त्यहाँ जानेको छ भने धेरै लेख्नु भएन, every minute counts. And lastly, discipline is very important, perseverance, right, commitment, त्यो भयो भने you can succeed, त्यसमा कुनै डाउट नै छैन। Reading is important, but writing is more important, all of you know this. अब यो रिसोर्सेस के के युज गर्ने त भनेर पनि साथीहरूले सोध्नुहुन्छ। मेरो पोइन्ट अफ भ्यू के छ भने एउटा बुकलाई एङ्कर बनाउनुहोस्। अरू त अब तपाईँको we have got multiple sources, like we have got internet, होइन? अब बुक त धेरै किनिराख्दाखेरि फेरि त्यो टाइमको कन्सन्ट्रेसन पनि हुन्छ। So I would suggest one book as an anchor. You can go in the market and choose whichever you want. तर अफकोर्स मल्टिपल सोर्सेस कुन सेन्समा भनेको त भन्दाखेरि होइन, न्युज पेपर आर्टिकल अथवा अनलाइन पोर्टलमा पढ्ने कुराहरू अथवा तपाईँको जर्नलहरूका आर्टिकलहरू, तिनीहरू चाहिँ कन्सल्ट गर्नुभयो भने तपाईँको क्वालिटी अफ your writing चाहिँ त्यसमा रिफ्लेक्ट हुन्छ। So with this I end my presentation. Thank you for your patience. So over to Naresh sir or Somesh sir, I don't know.
Thank you so much, Bhuwan sir.
Thank you.
So definitely your interpretations, your ideas will work panacea for all the aspirants, those who are seeking the journey to foreign service. Definitely they will work great. And in the upcoming days, Bhuwan sir will be there to guide you several topics of foreign policy and international relations. You will have much more acquaintance with these ideas on the specific and technical basis relating to the specific content and knowledge. And for now, I'm shifting to Somesh sir. He will have the good interpretation regarding all these issues. Somesh sir.
So sir, एकैछिन है Somesh sir.
Has.
Allow me to go through some questions there. यो चारवटा क्वेसन रहेछ यहाँ, होइन? सर, परराष्ट्रमा ग्रामेटिकल इरर कतिको हेरिन्छ? अब ग्रामर त राम्रो हुनै पर्यो नि, grammar is very important. You can't write होइन टेक्निकली रङ सेन्टेन्सेस। ग्रामर चाहिँ सही हुनु पर्यो। इङ्ग्लिस कसरी स्ट्रङ बनाउने, रिडिङ एन्ड राइटिङ, राइट? अब यो अर्को चाहिँ कमेन्ट रहेछ। खै anyway, Somesh sir, over to you.
Okay.
Okay.
Somesh sir, up to you now.
Thank you, Naresh sir. Bhuwan सरको एकदम कम्प्रिहेन्सिभ प्रेजेन्टेसन थियो। उहाँ एकदम एक्सपिरियन्स पनि हुनुहुन्छ यो फिल्डमा। I prefer to go choose Nepali language. मलाई लाग्छ यो अलिकति म साथीहरूलाई यो ठुलो हवा भन्दा let me make it easier. यो परराष्ट्र भन्ने चिज त्यस्तो गाह्रो छ भन्ने जुन मान्छे वर्ग एउटा किसिमको हल्ला पनि छ, यसलाई म अलिक सजिलो बनाउन चाहन्छु ल। साथीहरू, तपाईँहरूको यो सिलेबस ओभरअल हेर्ने हो भने नि, हामीले यसमा मैले सिलेबसलाई ब्रेकडाउन गरेको छु अलिकति। यो सिलेबसलाई ब्रेकडाउन गरेँ भने it's easy. खालि यसलाई अप्रोच कसरी डिल गर्ने तपाईँलाई एकदम यो ठुलो लाउजी लागेको छ भने सो let's go. परराष्ट्र यो अहिलेको सिलेबस हाम्रो यो अफिसरको सिलेबसलाई यसरी बनाइएको छ नि, यसको हामीले चिरफार गऱ्यौँ भने तपाईँले पहिला कुरा परराष्ट्र सम्बन्धी अलिअलि डेफिनेसन्सहरू थाहा पाउनु पर्यो, होइन? कुनै कुनै चिजहरू it's very normal and usual, like there are some particular unique things, like if you say about demarche or if you say about exequatur, if you might be hearing agremo, but you may not have heard about exequatur, होइन? त्यसै पिएनजी सुनिरहेको हुनुभएको होला। त्यस्तै केही टर्म्सहरू छ। So if you just go through or if you take this classes will make you go through, होइन? सबै साथीहरू क्लास नलिनु पनि सक्नुहुन्छ, त्यो हिसाबले मैले भनिरहेको छु। सपोज आजको र अहिले एक दिनको ओरिएन्टेसन क्लास लिएर if you're leaving then also you'll have some basic idea है। त्यसपछि अब यो परराष्ट्र सम्बन्धी मामला हेर्ने, इन्टरनेसनल रिलेसन हेर्ने एक्टर को हो त? So you have to think about that. It's all नेपालको कन्टेक्स्टमा हेर्ने हो भने it's Ministry of Foreign Affairs. So Ministry of Foreign Affairs भएपछि यसको रोल्स के हुनसक्छ, रेस्पोन्सिबिलिटी के छ, यसलाई कुन ऐनले बाँधेको छ, होइन? सो गाइडलाइन्स के हो, how does it work, so you should know about it.
यति थाहा भइसकेपछि तपाईँलाई परराष्ट्र मन्त्रालय थाहा भयो। So if you think about it, then what is this? It is guided by foreign policy. हाम्रो फरेन वैदेशिक परराष्ट्र नीति आएको छ 2076मा। सो त्यो नीति तपाईँहरूले एकपल्ट सरर जानुपर्ने हुन्छ। त्यो जानुभयो भने तपाईँको परराष्ट्रको तपाईँको अलमोस्ट 30% सिलेबस कभर हुन्छ। यो सिलेबस धेरै कुद्नु परेन कि। परराष्ट्र नीति 2076 हेर्नुहोस् तपाईँले, त्यो नेपालीमा पनि छ, नेपालीमा आएको छ र बजारमा तपाईँले इङ्ग्लिसमा पनि भेट्नुहुन्छ। भेटेन भने यसको अनअफिसियल ट्रान्सलेसनहरू कतैबाट उपलब्ध, सेयर गरौँला हामी पनि, होइन? यो त्यो छ। त्यो फरेन पोलिसी तपाईँले हेरिसक्नु भने त्यसमा चाहिँ फरेन पोलिसीको, अब फरेन पोलिसी त्यो त एउटा हाम्रो नीति भयो 2076को, तर फरेन पोलिसी एज सच कहाँबाट सुरु भयो? त्यो बिगिनिङ यसको चाहिँ तपाईँ जैसी कोठाबाट सुरु भएर, होइन, यो बिचमा चाहिँ राणाहरूको आइसोलेसन पोलिसीदेखि लिएर अनि अहिले हुँदै हुँदै डेमोक्रेटाइजेसन अफ फरेन पोलिसीसम्म आइपुगेको छ। त्यसको डेभलपमेन्ट, सो क्रोनोलोजिकल डेभलपमेन्ट हामी सर हेर्छौँ। हामीले सिलेबस त्यसरी बनाइएको छ। डेभलपमेन्ट तपाईँलाई कुनै पनि फेजमा क्वेसन आउन सक्छ। So you might be asked about foreign policy during Rana regime or foreign policy prior to Rana regime or modern Nepal's foreign policy, कुनै पनि प्रश्न आउन सक्छ। So if you go through this regimes, then त्यसरी पनि तपाईँको फरेन पोलिसीको एउटा क्लियर भयो। नेक्स्ट तपाईँलाई अब फरेन पोलिसी भइसकेपछि नेपालको बाइलेटरल रिलेसन, बाइलेटरल रिलेसन भनेपछि with other countries, individual countries, individual country भनेपछि most immediate. So foreign policy of Nepal with bilateral relation of Nepal with India and China, होइन? अब इन्डिया र चाइना भन्नुभयो भने or other major powers or with SAARC countries. If you just go beyond India, Sri Lanka, how is Nepal's foreign policy with bilateral relation with Bhutan or Bangladesh or with the Gulf countries individually or other major, major powers like US or Japan or Australia in this way. यो फरेन बाइलेटरल रिलेसनलाई केले गाइड गर्छ त? So do we have some treaty with those countries or there is some reciprocity? Foreign पोलिसीमा चाहिँ इन्टरनेसनल बिहेभियरमा चाहिँ रेसिप्रोसिटीको ठुलो भ्यालु हुन्छ, होइन? How two countries interact with each other or customary practice के छ? अब जस्तो हाम्रो नेपालमा पहिला प्रधानमन्त्री भन्नुभयो भने जेनरली इन्डिया जाने कस्टमरी एउटा प्र्याक्टिस जस्तै भएको छ। पहिला यसपालि चाइना जानु भएन। अनि कस्टमरी प्र्याक्टिसेसहरूले पनि हाम्रो बाइलेटरल रिलेसनलाई इन सम वे गाइड गरिरहेको हुन्छ। सो यो बाइलेटरल रिलेसन नेपालको स्ट्रेटेजिक हिसाबमा कस्तो छ, अनि तपाईँको पोलिटिकल हिसाबमा कस्तो छ, इकोनोमिक हिसाबले कस्तो छ, होइन? अब हामी इन्डियासँग हेर्छौँ भने त अझ अझ धेरै डाइमेन्सनबाट हामी हेर्छौँ। सो यसरी हेऱ्यो भने नेपालको बाइलेटरल रिलेसनको कन्टेक्समा तपाईँलाई आउँछ। अर्को सिलेबसमा के राखिएको छ भने इन्टरनेसनल अर्गनाइजेसन र रिजनल अर्गनाइजेसनमा नेपालको रोल के छ, आफै इन्टरनेसनल अर्गनाइजेसन के हो, युएन के छ, डब्लुटिओ के छ, होइन? अब आर्थिक रूपमा हेर्नु पऱ्यो भने तपाईँको रिजनलमा हेर्नु पऱ्यो भने एडिबी के छ, वर्ल्ड ब्याङ्कको तपाईँको चारवटा अर्गनाइजेसन्सहरू छ। त्यसमा नेपाल त्यो आफैमा के हो, तिनीहरूको प्रिन्सिपल के हो, अब्जेक्टिभ के हो, तिनीहरूले के गर्छ, तिनीहरूले वर्ल्ड अफेयर्समा, वर्ल्ड इकोनोमिक अफेयर्समा, पोलिटिकल अफेयर्समा अथवा अन्य अन्य हिसाबमा सोसल अफेयर्समा कसरी गाइड गर्छ र नेपालको त्यहाँ मेम्बरसिप कहिले भयो, त्यसमा उद्देश्य जोइन गर्नुको उद्देश्य के थियो, अहिले त्यसमा नेपालको रोल कस्तो छ, त्यसले इफेक्टिभ डेलिभरी दिन सकिरहेको छ कि छैन। So what should you do in the coming days to improve our role or and vice versa, improve the role of that particular institution in favor of Nepal or in favor of world community. त्यो हिसाबमा यसरी बनाइएको छ र त्यसरी हामीले हेर्नुपर्ने हुन्छ यसको। यसमा अघि भुवन सरले भने जस्तै यसमा रिजनल, सब रिजनल, बिबिआइएनदेखि लिएर अरू नेटवर्कहरूमा, अब रिजनल अझ आउनु भने हामी सार्कमा, बिमस्टेकमा, होइन, एसिडी, एससिओ, अब सार्कको म्याल फङ्सन र डिसफङ्सन हजुर थाहा चाहिँ छ, होइन? सार्कले किन काम गरेन, अनि अब के बिमस्टेकलाई बढी पुस गरिएको सार्कले रिप्लेस गर्नु हो कि बिमस्टेक सार्कको रिप्लेसमेन्ट हुनसक्छ, यिनै क्वेसन्सहरू। So you have been hearing about SAARC and you have been hearing about BIMSTEC. बिमस्टेकका समिटहरू फटाफट भइरहेका छन्। अब अहिले सार्कको समिट हल्ट भएको छ, किन हल्ट भयो, कसरी थ्रु गर्न सकिन्छ। अब अफिसरको लेभलमा त्यो सोसल लेभलमा एकदम डिटेलमा परेन, तर बेसिक कुराहरू यो पर्सपेक्टिभबाट तपाईँको सिलेबस बनाइएको छ, होइन? यदि मैले खालि सिलेबसलाई ब्रेकडाउन चिरफार गर्ने है, अलिअलि अलिक सजिलो हुने गरी तपाईँलाई यो एकदम के किन गाह्रो लाग्यो, त्यति गाह्रो छैन मात्रै भन्न खोजेँ मैले, होइन? त्यसपछि अघि भन्छ थ्योरिज अफ आइआर, होइन? आइआरको मेजर थ्योरीहरू छ, रियलिजम, लिबरलिजम, मार्क्सिजम लगायत अलिक थ्योरीहरू छ। त्यसलाई अलिकति मोडर्न र पोस्ट मोडर्न गरेर डिभाइड गरिएको छ। एकदम सिम्पल उसमा थ्योरीको बेसिक कुराहरू र फरेन पोलिसीलाई त्यो एङ्गलबाट, नेपालको फरेन पोलिसीलाई रियलिजम पर्सपेक्टिभबाट हेर्दा के होला, लिबरल पर्सपेक्टिभबाट हेर्दा के होला भन्ने हिसाबले एकदम बेसिक कुरामा त्यो जान्छ।
यो भइसकेपछि अब नेपालको फरेन पोलिसीको एउटा one of the strong objective भनेको इकोनोमिक डिप्लोमेसी। इकोनोमिक डिप्लोमेसी पर्स्यु गर्ने। इकोनोमिक डिप्लोमेसीका छवटा एस्पेक्टहरू छन्, होइन? लेबर डिप्लोमेसी, टुरिज्म डिप्लोमेसी लगायत यो इकोनोमिक डिप्लोमेसी नेपालमा नेपालले के गरिरहेको छ, मोफाले के गरिरहेको छ, मिनिस्ट्री अफ फाइनेन्सले के गरिरहेको छ, बाहिर हाम्रो एम्बेसिजहरूले के गरिरहेका छन् र के गर्नुपर्छ अर्को दिनमा, यो सफिसियन्ट छ कि छैन र छैन भने के गर्नुपर्छ, that's all. भने अब न्याम र एलडिसीलाई एक ठाउँमा राखिएको छ। न्यामको अहिले रिलेभेन्सीको कुरा आइरहेछ, न्याम चाहिन्छ कि चाहिँदैन, यसको रिलेभेन्सी सकियो सकियो अथवा न्यामका मेम्बर्सहरू न्याममा पनि हुने अनि फेरि उता स्ट्रेटेजिक अलायन्समा जोइन गर्ने किन, वाइ यो डिलेमा किन छ भन्ने कुराहरू छन् भने अब एलडिसी र नेपाल ग्रेजुएसन हुँदैछ। ग्रेजुएट भएपछि यसको सेफ एक्जिट के हो? राष्ट्रिय योजनाले एसटिएस पोलिसी बनाएको छ, सेफ ट्रान्जिसन स्ट्राटेजी। अब स्ट्राटेजी ट्रान्जिसन त्यहाँबाट कसरी म्यानेज गर्ने भन्ने रेस्पेक्टिभ र त्यसपछि अब एलडिसीबाट जुन फेसिलिटीहरू पाइरहेको थियो, त्यो कसरी हामीले चाहिँ रिकभर गर्ने भन्ने पर्सपेक्टिभमा थोरै बहुत त्यहाँबाट क्वेसन आउन सक्छ। यो एलडिसीबाट अलिकति आएर यसरी बनाइएको छ। र अब हाम्रो पर इन्टरनेसनल रिलेसन्सहरू, डिप्लोमेसी, डिप्लोमेटिक कन्डक्टहरू गाइड गर्ने भनेको Vienna Conventions, consular relation, diplomatic relation दुईटाको बारेमा छ। यति हाम्रो सिलेबस यति नै हो। जस्तो समराइजमा हाम्रो सिलेबस यति नै छ, यो धेरै कुरा छैन। यसको कति डेप्थमा पढ्नुहुन्छ भन्ने कुराहरू हो। तपाईँहरूले हामीले अब पढ्नमा अलिकति अघि भुवन सरले धेरै कुरा भनिसक्नु भएको छ। बजारमा बुक्सहरू पाइन्छ परराष्ट्र सम्बन्धी, अलिक मेड सिम्पल बुक्सहरू पनि छ, हाम्रै परराष्ट्रको सरले लेख्नुभएको किताबहरू पनि छ, एकदम सिम्पल सिम्पल। तपाईँलाई नामै लिएर भन्नुपर्दा सुभाङ सर लेख्नुभएको किताब, प्रतीक जोशी लेख्नुभएको किताब, पछि रिसेन्टली आएको छ सुरेन्द्र थापा सर किताब आएको छ, अन्य किताबहरू पनि होला, मैले अलिक दुईवटा नाम लिनलाई। अनि यो पहिला हाम्रो सोपानको श्याम भट्टराई सरको लेखनाथ भट्टराई सरले सायद त्यसलाई रिभ्यू गरेर रिभाइज गरेर निकाल्नु भएको छ। अनि यो सम्बन्धी किताबहरू हेर्नु भने very simple to begin with, होइन? र मेजर कुरा चाहिँ तपाईँहरूले पढ्दाखेरि अब सिलेबस हेरेर दुई चारवटा कुरा हेर्नु पर्छ। जस्तो मोफाको वेबसाइट हेर्नुहोस्, मोफाको वेबसाइटमा यो सिलेबसको हरेक चिजको केही न केही समथिङ is there, होइन? तपाईँको सार्कमा के छ, नेपालको चाहिँ बाइलेटरल रिलेसन के छ, मल्टिलेटरल रिलेसन के छ, सबै कुरामा त्यहाँ केही न केही लेखेको छ। So that is the latest and updated information. त्यसको लागि त्यहाँ हेर्नु पर्छ तपाईँहरूले, होइन? अनि तपाईँको अब यो हाम्रो फरेन न्युज पेपर हेर्दाखेरि पनि तपाईँहरूले फरेन बिट हेरेर न्युज पेपर हेर्नुहोस्। अरू अब you don't have much time, तपाईँ धेरै कुरा हेर्नुभयो भने टाइम वेस्ट मात्रै हुन्छ। अब फरेन बिट हेर्ने पत्रकार हेर्नुभयो भने जस्तो हाम्रो कान्तिपुरमा जगदीश पाण्डे लेखिरहनु भएको हुन्छ, नेसनल सरको कहिलेकाहीँ आउँछ, अब इन्डियामा जानुभयो भने जेबिएलको आर्टिकलहरू आइरहेको हुन्छ। सो जस्ट हेर्नुभयो, त्यसको परराष्ट्र बिटको मात्रै हुन्छ, उहाँहरूले पछिल्लो समय लेखिरहनु भएको हुन्छ। जस्ट त्यो चिजहरूलाई टिप्नुहोस्, त्यहाँबाट जिस्ट के छ जिस्ट लिन सकियो, होइन? अब तपाईँहरूको अलिक सानो टाइम छोटो छ, धेरै सबैतिर पढ्न थाल्नुभयो भने यता पनि मिस हुन्छ, उता पनि मिस हुन्छ, होइन? तपाईँलाई फरेन एफेयर्स हेर्न थाल्नुभयो भने you lose your time, I believe, होइन? त्यसको जिस्टहरू हामी आर्टिकल हामी टपिक वाइज हामीले पढाउने बेलामा तपाईँलाई दिन्छौँ नै, धेरै डेप्थमा त्यो जानु परेन। र अप्रोचमा चाहिँ अबको टाइममा now you are starting, so don't go on depth, go on width. जति बढिन्छ दुईवटा तिनवटा चारवटा इक्जाम्पल दिनुहोस्, तर एउटै इक्जाम्पलको पुरा भित्रभित्र भित्र डेप्थ जान थाल्नुभयो भने अघि भन्नु जस्तो टाइम लस हुन्छ, इक्जाम सर्ट टाइममा म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँहरूको युनिभर्सिटी इक्जाम भर्खर फ्रेस पास आउट साथीहरू हुनुहुन्छ भने युनिभर्सिटी इक्जाममा चाहिँ अलिक लामो घुमाएर घुमाएर लेख्ने हुन्छ, बिटिङ राउन्ड the Bush अघि भन्छु भने जस्तै। तर यो पिएससीमा चाहिँ डाइरेक्ट पहिला मुटुमा हान्ने हो, मुटुमा हान्दा घाइते भएर ढालिसकेपछि अनि if you have time then you can go through. किनकि उसले फर्स्ट स्टेटमेन्ट पढ्दा सेकेन्ड स्टेटमेन्ट पढ्दाखेरि मेन क्रक्स चिज यो हो भन्ने भएपछि हामी राइटिङ स्किल्सहरू पनि पछि क्लासहरूमा गर्छौँ, कसरी लेख्ने, तपाईँको राइटिङमा इन्डिभिजुअल कमेन्टहरू गर्छु, यो यसरी गर्नुहोस् भन्ने टाइम भएसम्म, होइन? र अघि भन्छ भने जस्तो धेरै धेरै भाष शब्दहरू चाहिँदैन, तर what I suggest मेरो एक्सपिरियन्स अनुसार साथीभाइहरूको हाम्रो यहाँ हाम्रो डिप्लोमेटिक सर्कलमा कुरा भएअनुसार चाहिँ phrases, diplomatic phrases are important. जस्तो जयशङ्करको भाषणहरू हेर्नुहोस्, उहाँले प्रायः जसो फ्रेजेसहरू हालिरहनु भएको हुन्छ, through the thick and thin, through the this and that भनेर, होइन? त्यो फ्रेजेसहरूलाई तपाईँले टक्क टिपिराख्नु भयो भने यसमा 40-50वटा फ्रेजेस छ भने 5वटा 10वटा क्वेसन गर्ने हो, के भएर 10 होइन 10वटा क्वेसन एउटा हाल्नु भने it looks unique नि, होइन? How to make your answer different than other भन्ने कुरा हो। र त्यो कन्टेम्पोरेरी हाल्नुभयो भने ए is through this भन्ने कुरा हुन्छ। र मेन चिज चाहिँ तपाईँको लेख्दाखेरि लामो लामो सेन्टेन्सेसहरू नलेख्ने, just write short with clear meaning. र exam is all about convincing your त्यो कपी चेक गर्ने मान्छेलाई तपाईँले कन्भिन्स गर्ने मात्र हो कि he has the idea, he knows it भन्ने कुरा हो। धेरै डेप्थमा साथी एकदमै परराष्ट्र मन्त्रालय यो परराष्ट्र मन्त्री धेरै डेप्थमा आइडिया हुने साथीहरू पनि पास नभएको इक्जाम्पलहरू छ। यसको मतलब मैले आइडिया हुने साथीहरूलाई डिमोटिभेट गरे होइन कि it's all about 3 hours, अब त्यो 3 घन्टामा कति लेख्नुहुन्छ भन्ने कुरा न हो, होइन? र मैले एउटा मात्र म बिफोर I conclude, हामी आगामी दिनमा अब यो टपिक अनुसार कुरा गरिहाल्छौँ। आगामी दिनमा म के मात्र भन्छु, जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूको सेकेन्ड पेपर एकदम राम्रो छ, थर्ड पेपर एकदम राम्रो छ भने परराष्ट्र मलाई अङ्ग्रेजी हो आउँदैन भन्ने लेभलको पनि कोही हुनुहुन्छ भने don't worry, किनकि अघि कल सोध्दै पनि हुन्थ्यो, ग्रामेटिकली कतिको राइट हुनुपर्छ भन्छ, राइट हुनुपर्छ अफकोर्स होइन, यहाँ परराष्ट्र आइज राम्रो राइट हुनुपर्छ, तर if you have conveyed the message, किनकि इक्जाममा तपाईँलाई क्वेसन सोद्धाखेरि त्यहाँ ग्रामर चेक गर्ने भन्दा पनि तपाईँको मेसेज के हो, क्वेसन सोधेको कुरो के हो भनेको सोधिन्छ क्या। नेपाल परराष्ट्रको हिस्ट्री, फरेन पोलिसीको, अब राणा रेजिममा नेपाल फरेन पोलिसी कस्तो थियो भनेर सोध्यो भने तपाईँले आइसोलेसनिस्ट फरेन पोलिसी थियो भनेर लेख्नुभयो भने मिनिङ त बुझ्यो नि, एकअर्कालाई थाहा छ भन्ने भयो नि त। अब स्पेलिङ हुन्छ, कहिले ग्रामर लेख्दा लेख्दा टाइपोजहरू हुन्छ, हामी प्र्याक्टिस गर्दा पनि, सो त्यसले त्यति भ्यालु राख्दैन होइन। तपाईँलाई बेसी कुराहरू थाहा पाउनु पऱ्यो र धेरै सिटहरू खुलेको छ, धेरै साथीहरू आउनुहोस्। अब यो कोटाभन्दा बढी त आउनु, सबै त आउनुहुन्न, तर धेरै आउनुहुन्छ भन्ने विश्वास छ। ट्राई गर्नुहोस्, गिभ your best. र सेकेन्ड थर्ड अन्य अन्य सामान्य प्रशासन अथवा अन्य अन्य मात्रै ट्राई गरिरहनु भएको साथीहरूले पनि तपाईँले यो परराष्ट्र पेपर दिनुहोस्। We encourage you, we are here to help you. हामी धेरै एक्सपर्ट त होइन, तर हामी अब डे टु डे त्यही काम गरिरहनु भएको हुनाले, अब परराष्ट्र मन्त्रालयसँग नै काम गरिरहनु भएको हुनाले र फरेन पोलिसीमै अब डिल गरिरहनु भएको हुनाले हामीले नआएको कुरो हामी त्यहाँ एक्सप्लोर गरेर पनि तपाईँहरूलाई आइडिया कति कुरा अहिले भएन भने एक्सप्लोर गरेर पनि will share you, will try to help you. हामी तपाईँलाई खालि यसो सहजीकरण गर्न मात्रै आएको। The reading is all up to you. We wish you all the best and we wish you to go together ahead. Thank you.
Thank you so much, sir. Wonderful to see, wonderful to hear your insights for all these people. Definitely on the upcoming days, they will be much more facilitated through your instruction as well. So regarding now, यहाँ धेरै क्वेसन सोध्नु भएको छ। अब त्यो रेगुलर क्लासहरूमा तपाईँहरूले चाहिँ you will be receiving all these ideas in the depth. And for now, I can say only that much. You are with the wonderful resource persons out here. अब मोफामै सरहरू काम गरेर धेरै वर्षसम्म through experience also they can tell you much, because sometimes only content knowledge cannot work much, but ideas and techniques are far more sharper and better in this examination. So अर्को कुरा भनेको they have been proven in this examination, that is themselves is a proof that their idea exists भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। अनि अर्को कुरा चाहिँ यहाँ सोधिरहनु भएको छ, धेरै क्वेसनको आन्सर त दिन सक्दिनँ म अहिले, but still sir second third पेपरका चाहिँ धेरै रिसोर्स पर्सन राम्रो छैनन्, इङ्ग्लिसमा लेख्दा नेगेटिभ हुन्छ कि भनेर सोध्नु भएको रहेछ होइन। Make sure one thing, how much better you write, then far better they do have knowledge who are checking your papers भनेर बुझ्नु होला होइन। त्यो अब if you are able to write, definitely you will be proficient in your writing. Definitely they will be judged with you with that eye. And then after for such it last with let me conclude all these ideas at last, that these classes will be going on right from tomorrow onwards. भोलिबाट डाइरेक्ट कन्टेन्टमा हुन्छ हाम्रो इन्टरप्रिटेसनहरू चाहिँ। मुद्दा पर्ने सम्भावना छ कि छैन? Give up that fact, guys. First you be prepared. मुद्दा पऱ्यो भने तपाईँसँग समय कम छ, झन् you got the better opportunity to prepare a little longer. Make sure that होइन, don't go with that what happens aside. यो फीहरूको बारेमा अहिले माधव पाण्डे सरले भन्नु होला, व्यवस्थापनका कुरा हामीलाई त्यति धेरै थाहा हुँदैन। So and next to that insert भोलि बिहान 6:30 बजे if you are interested for physical classes, these classes are also running in the physical mode as well. भोलि बिहान नेम बिल्डिङ आउन सक्नुहुन्छ तपाईँहरूले 6:30 मा र त्यस पछाडि 8:15 मा छुट्टा छुट्टै क्लासेसहरू गइरहेछ। तपाईँहरूले चाहिँ आफ्नो फेभरेबल टाइम अनुसार चाहिँ if you are taking the regular physical class at morning, first, second, third papers, you can join it at 15. And if you are not taking these classes, then you can join right from 6:30 at morning as well. भोलि बिहानबाट तपाईँहरूले क्लास हुन्छ। सेकेन्ड थर्ड नेपालीमा लेख्न मिल्छ कि मिल्दैन सर भन्नुभएको छ। Definitely you can, why not? You can choose your script, but you cannot write in Nepali MOFA actually है। मोफा चाहिँ लेख्न पाउनुहुन्छ, त्यो कुरामा रिजिड हुनु होला। So and then right from tomorrow, भोलि साँझ 7 बजे यहाँहरू चाहिँ जोइन गर्नु होला। For detail information, Madhav sir is there, he will be facilitating you. So Somesh sir, you'd like to tell anything? Okay.
म एउटा कुरा थोरै एड गर्छु क्लासको बारेमा, just to add you friends.
ए हुन्छ हुन्छ sir, हुन्छ।
मैले अघि अघि सायद भन्न छुट्याएँ होला, सरले त भन्नुभएको थियो होला। हामी चाहिँ जस्तो भुवन सर र म छौँ, नरेश सर हुनुहुन्छ। नरेश सर त हामीलाई पढाएको पनि गुरु नै हुनुहुन्छ अझै, he knows many more about it. तर हामीले के ट्राई गरिरहेको छौँ भने अब वी सबैलाई जेनरलिस्ट त सबैजना हुन्छ, तर एक्सपर्टहरू भनेको आफ्नो डेस्क हेर्ने कि, जस्तो तपाईँलाई अब इन्डियाको विषय भयो भने इन्डिया डेस्क हेर्ने मान्छे भने अझ बेटर हुन्थ्यो होइन, चाइनाको भने चाइना डेस्क हेर्ने मान्छे अझ बेटर हुन्थ्यो। सो हामीले त्यसरी चाहिँ मैले अब सकेसम्म साथीहरूलाई सरहरूलाई रिक्वेस्ट गरेर, किनकि यो पढाउने यो हाम्रो यो आर्थिक भन्दा पनि यो चाहिँ नलेज ट्रान्सफरको हिसाबले, so we are trying to help you होइन। हामी we have plan in that way, let's see कति सक्सेस हुन्छ। तर सकेसम्म चाहिँ अब जस्तो लको विषय भयो भने ल नै पढेको साथीहरू र मोफा नै काम गरेको साथीहरू भनेपछि त्यो डबल एक्सपिरियन्स भयो। So that will be more fruitful to you. अनि इङ्ग्लिस राइटिङको विषयमा भयो भने अझ नलेज त गरिहाल्नु, त्यसमा थप हामी पनि एक दुईवटा प्र्याक्टिकल नोटहरू ल्याएर ल साथीहरू यस्तो छ है बजारमा भन्ने कुरो चाहिँ रिसेन्ट यस्तो पनि आएको थियो भन्ने किसिमको will try to be more practical and more updated and more related to the particular subject matter and will try to be तपाईँहरूलाई यो सिलेबस अनुसारले चाहिँ न्याय हुने गरी सकेसम्म, किन पहिला पहिला मैले क्लासहरू लिएको छु होइन, कतिपय यसो गराए हुन्थ्यो उसो गराए हुन्थ्यो भने जस्तो आफूलाई पनि मनमा लाग्ने, तर यसपालि चाहिँ त्यस्तो नहुने गुनासो नहुने गरी will try, that's my promise है त।
Thank you, thank you so much sir. So guys, म तपाईँहरूको यो इन्डिभिजुअल क्वेसनहरू चाहिँ भोलि पर्सि नै लिउँला। सर बुक कहिले? सो बुक अब नयाँ एडिसन चाहिँ 2-4 दिन वेट गर्नुहोस्, 2-4 दिनमा तपाईँहरूले नयाँ एडिसन एक्स्ट्रा पेपर 1 र 2 र त्यो सबै इन्क्लुड गरेको पास्ट क्वेसन्सहरू सहित आइरहेको छ मेरो बुक पनि। सो नयाँ एडिसन वेट गर्नु होला, maybe it's coming very soon. So त्यो बारेमा we will be discussing in the regular class. So म माधव सर हुनुहुन्छ?
हजुर सर।
सर, हामीले हाम्रो पाटो सकायौँ। I'm damn sure they are much more informative regarding this class. एकदम धेरै इन्फर्मेसन पाउनुभयो होला। यहाँ फीको बारेमा सोधिरहनु भएको छ, अरू कुरा सोधिरहनु छ। I'm damn sure it will be better if you deliver all this facts. तपाईँले पनि भनिदिनु भयो भने एकदम राम्रो हुन्छ। अनि चाहिँ हामीले चाहिँ सरस्वती आजको ओरिएन्टेसनको पार्टहरू चाहिँ हामीले आफ्नो पार्टबाट लगभग लगभग कम्प्लिट गर्यौँ।
ओके, हुन्छ हजुर, thank you sir. एकदम धन्यवाद सबैजना तिनैजना सरलाई, एकदम thank you very much सरको यो सपोर्टको लागि अनि सरको यो गाइडेन्सको लागि thank you very much. आज नयाँ साथीहरू जो फेसबुक पेजमा जोडिनु भएको छ थुप्रै साथीहरू र यसै गरी जुममा रहनुभएका साथीहरूले पक्कै पनि यो आज मोफा फरेन सर्भिसको बारेमा केही तयारीका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने र उहाँहरूको आफ्नो रणनीति बनाउनको लागि पनि पक्कै पनि यहाँहरूको गाइडलाइनले यो हेल्पले एकदमै सहयोग पुग्यो भन्ने मैले अपेक्षा गरेको छु। यहाँहरू सबै सरहरूलाई एकदम thank you very much, thank you respected Bhuwan sir, यसै गरी रेस्पेक्टेड सुमेश सर र Naresh sir, thank you very much. तिनजनै सरहरूलाई हृदयदेखि नै धन्यवाद। Thank you very much sir, thank you sir. I hope हामी भोलिबाट क्लास कन्टिन्यू गर्छौँ र त्यसो भएपछि सरहरूको यो सहयोग र उहाँहरूलाई गर्ने आवश्यक यो क्लासका सन्दर्भमा गाइडेन्सहरू हजुरको नियमित रूपमा पाइरहनेछौँ भन्ने अपेक्षा पनि गरेको छु। Thank you very much sir, धन्यवाद sir. Thank you Naresh sir, thank you Bhuwan sir, thank you very much, thank you so much sir.
Thank you very much.
Thank you हजुर। अब हजुरहरूसँग भोलिबाट फेरि पुनः हामी क्लासमा जोडिनेछौँ। Thank you very much sir. Okay साथीहरू, thank you very much, यहाँलाई पनि धन्यवाद। र अब हामी भोलिबाट हामीले क्लासलाई कन्टिन्यू गर्छौँ। यहाँलाई छोटो इन्फर्मेसन यो क्लासको सन्दर्भमा, यद्यपि हामीले धेरै कुराहरू अघि पनि सेयर गरिसकेका थियौँ, मैले सुरुमै पनि भनिसकेको थिएँ। फीको बारेमा छोटो इन्फर्मेसन दिन्छु। साथीहरूले धेरैले फेसबुक पेजमा पनि लेखिरहनु भएको छ, फी भनिरहनु भएको छ। I think तपाईँहरूले केही कुरा पनि थाहा पनि पाउनुभयो, बेसिक इन्फर्मेसन। यद्यपि अहिलेको टेक्नोलोजीको जमानामा यहाँहरू सबै कुरा र यो कुरामा जानकार पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। धेरै कुरा कतिपय कुरा थाहा पनि छ, तर यद्यपि सरले आफ्नो अनुभवका आधारमा धेरै कुराहरू सेयर गर्नुभएको छ। र आज मैले जो जो सरहरूसँग यो कुराहरू यद्यपि जुन जुन कुराहरू हामीले सेयर गऱ्यौँ, हामीले सरहरूलाई के टपिक्सहरू डिभाइड पनि गरेका छौँ सबैजना सरहरू बसेर, र उहाँहरू बिच हामीले एउटा सल्लाह पनि गऱ्यौँ। र भोलिको लागि फेसबुक पेजमा जोडिनुभएका सबै सर मिसहरूलाई एउटा आग्रह गरेँ कि हामीले जुन फेसबुक पेजमा सानो सूचना राखेका छौँ त्यो नोटिसमा भएको जुमको आइडी चाहिँ भने थोरै चेन्ज भएको छ, किनभने त्यसमा हाम्रो लिमिटेड पऱ्यो। सो तपाईँहरू यसमा जोइन गर्न सक्नुहुन्छ। यो स्क्रिनमा तपाईँहरूलाई देखाइएको छ, एकपटक हेर्नुहोला। स्क्रिनमा पनि मैले यो नयाँ आज जुनबाट हामी जोइन गऱ्यौँ त्यो आइडी पासवर्ड यहाँ राखेका छौँ, त्यही कारणले आज ढिला हुन गयो, अचानक लिमिटेड सिटमा हामी झऱ्यौँ त्यसमा। त्यो आग्रह गरेँ, भोलिबाट हामी यसमा जोडिन्छौँ। र क्लासको बारेमा मैले केही भन्नुपर्छ जस्तो मलाई लागेन, किनभने सरहरू जोइन गरिसक्नु भएको छ। यहाँको जिज्ञासा फीको स्ट्रक्चरको थियो, स्क्रिनमा देखिरहनु भएको छ, त्यसमा छँदैछ। म थोरै कुरा पुनः यो कुरा दोहोऱ्याउँछु जुन अघि पनि मैले भनेको थिएँ। न्यू क्लास हामीले आज इभिनिङमा यो अहिले ओरिएन्टेसन क्लास गऱ्यौँ, भोलि बेलुकाबाट हामी अब यो डिप्लोमेसीको पार्टबाट सुरुवात गर्छौँ। सुरुमै तपाईँलाई अब हामी भोलि बेलुका क्लास हुनेछ इन्ट्रोडक्सन टु इन्टरनेसनल रिलेसन्स। भोलि बेलुका हामी ठिक 7 बजे क्लास जोइन गर्नेछौँ र हाम्रो टपिक्स हुनेछ इन्ट्रोडक्सन टु इन्टरनेसनल रिलेसन्स। हामी त्यो टपिक्सबाट हामी भोलि बेलुका क्लास सुरु गर्नेछौँ। यो कुरा यहाँलाई अनुरोध गरेँ। र त्यसपछि सबै साथीहरूले भोलि हामी फेसबुक पेजमा कन्टेन्ट चाहिँ फेसबुक पेजमा लाइभ गर्दैनौँ र ओरिएन्टेसन क्लास फेसबुक पेजमा लाइभ गऱ्यौँ। सो जो जो साथीहरू फेसबुक पेजबाट जोडिनु भएको छ यहाँलाई हार्दिक अनुरोध पनि के गरेँ भने यो तपाईँहरू यसका लागि क्लासका लागि भने यहाँहरू स्क्रिनमा देखाइएको यो जुमको आइडी र पासवर्डबाट जोडिनुहोला। पुनः हामी यो जुमको आइडी र पासवर्ड फेसबुकमा राख्नेछौँ, यसको लिङ्कहरू राख्नेछौँ र त्यसबाट तपाईँहरू जोडिन सक्नुहुनेछ र यसरी हामी क्लास गर्नेछौँ। र सो सबै सर मिसहरूलाई म के आग्रह गरेँ भने तपाईँहरू यो स्क्रिनमा देखाइएको जुमको आइडी र पासवर्डबाट यहाँहरू जोइन गर्नुहोला, यो कुरा त अनुरोध गरेँ नै। अब यसपछि अब अर्को कुरा चाहिँ अब क्लासका सन्दर्भमा को कोले के के पाठ पढाउने अघि पनि मैले भनिसकेको छु, स्क्रिनमा देखिरहनु भएको छ। एक्स्ट्रा पेपर 1 जुन डिप्लोमेसी अन्तर्गतको एक्स्ट्रा पेपर 1मा पहिलो पार्ट चाहिँ एक्स्ट्रा पेपर 1 हो इङ्ग्लिस ल्याङ्ग्वेज, त्यसमा चाहिँ हाम्रो आदरणीय नरेश तिमिल्सिना सरले गाइड गर्नुहुनेछ, यो कुरा तपाईँलाई अनुरोध पनि गरेँ। र एक्स्ट्रा पेपर 2मा भने हामी यो स्क्रिनमा तल यहाँ देखिरहनु भएको छ आदरणीय स्रोत व्यक्ति सरहरू, उहाँ सरहरूले गाइड गर्नुहुनेछ। आदरणीय प्रतीक सर, आदरणीय सोमेश सर, यसै गरी किरण सर, भुवन सर लगायत सरहरूले यहाँलाई गाइड गर्नुहुनेछ र यसै गरी सुजन सर, सबै सरहरूले यसमा गाइड गर्नुहुनेछ। र साथसाथै कुनै कुराहरूमा थप केही कुराहरू जोड्नका लागि र केही आफ्नो सहभाग केही आइडिया त नरेश सरले त सेयर गरि नै हाल्नुहुन्छ, समस्या भएन। र यसपछि तपाईँलाई बिच बिचमा मैले अघि पनि भनेको छु, हाम्रो गेस्ट लेक्चरको रूपमा जस्तो यहाँलाई एक्स्ट्रा टपिक्सका लागि जस्तो कहिलेकाहीँ जस्तो न्यू पछिल्लो क्रमको केही न्यू पर्सपेक्टिभका सन्दर्भमा केही कुरा गर्नका लागि केही कुराहरू इस्युहरू कहिलेकाहीँ छलफल सुन्नु पऱ्यो विज्ञका कुरा भने हाम्रो आदरणीय प्रोफेसर डाक्टर जयराज आचार्य सर उहाँहरूले तपाईँहरूलाई जस्तो नेपाल फरेन पोलिसीको बारेमा अनि केही आफ्नो अनुभवका कुराहरू, अहिलेको प्र्याक्टिसको बारेमा, नेपाल इन्डिया नेपाल चाइना को रिलेसन्सको बारेमा, अहिले पछिल्लो क्रममा भएको यो जस्तो बिआरआईको सन्दर्भमा कतिपय नयाँ कन्टेन्टहरू नयाँ इस्युहरू आइरहेका हुन्छन्, त्यसका बारेमा उहाँहरू जो विज्ञ सरहरू हुनुहुन्छ उहाँले अलिकति एनालिटिकल पार्टहरू उहाँको भ्यूहरू उहाँहरूले विभिन्न ठाउँमा राखिरहनु भएको हुन्छ, त्यस्तो कुराहरू उहाँबाट सुन्ने प्रयत्न गर्नेछौँ ताकि तपाईँहरूले भोलि इक्जाममा लिँदाखेरि केही नयाँ थप कन्टेन्टहरू पाउन सहज पनि होस्। त्यसका लागि चाहिँ हामी त्यो रूपमा हामी अगाडि बढ्नेछौँ, यो कुरो यहाँलाई अनुरोध गरेँ। अब यसपछि यो त भइदिने यहाँलाई हाम्रो क्लासको बारेमा र तपाईँहरूले यसरी हाम्रा जो स्रोत व्यक्ति सरहरू हुनुहुन्छ उहाँहरूबाट केही यी कन्टेन्टहरू पाउने हामी तपाईँहरूलाई त्यो अनुरोध गर्नेछौँ र यही किसिमले हाम्रो क्लासहरू चल्नेछ। र अनलाइन क्लास र फिजिकल क्लास हाम्रो भोलिबाटै जस्तो फिजिकल क्लास हामीले एउटा ग्रुप चाहिँ 8:15मा हामीले क्लास सुरु गरेका थियौँ मर्निङमा, 8:15 बजीबाट क्लास त भइ नै राखेको थियो र अब भोलिबाट पुनः नयाँ क्लास चाहिँ हामी एउटा क्लास चाहिँ मर्निङ 6:30 एएममा हामी सुरु गर्दैछौँ। अर्को क्लास चाहिँ भनेको इभिनिङमा के अरे अर्को क्लास 8:15मा पनि सुरु गर्दैछौँ। दुईटै क्लास भोलिबाट नयाँ क्लासहरू हुनेछन्, यो अनुरोध गरेँ। र दैनिक रूपमा क्लासको समय चाहिँ जस्तो अनलाइन क्लासमा हामी 1 घन्टा 30 मिनटको क्लास हुनेछ, 8:30 बजीसम्म क्लास गर्नेछौँ। स्टडी मेटेरियल्स यहाँ त जो अनलाइन पढ्दै हुन्छ तपाईँलाई पिडिएफ दिनेछौँ, तपाईँहरू नेमसम्म आउन सक्नुभयो भने प्रिन्ट गरेर बाइन्डिङ गरेर दिन्छौँ, त्यसमा समस्या भएन, यो कुरा भइ नै हाल्यो। अर्को भनेको हामी तर यो पिडिएफ नोटहरू भने हामी एकदम चाँडै सबै हाम्रा सरहरूले आफ्नो नोटहरू कन्टेन्टहरू तयार पारी उहाँले पारेर मलाई दिँदै हुनुहुन्छ र उहाँहरूको सबै नोट कम्पाइल गरेर त्यसमा फेरि त्यसलाई ह्यान्डआउटलाई एकमुष्ट एउटैमा तयार पारेर पुनः त्यसलाई हामी अलिकति थप इक्जामको पोइन्ट अफ भ्यूमा कन्टेन्टहरू के बढाएर क्वेसन्सहरूलाई थपेर पुनः अलिकति डिटेल बनाउँछौँ, त्यसपछि बल्ल दिन्छौँ। हामीलाई करिब 1 विक टु 10 डेजसम्म लाग्छ तपाईँलाई हामी त्यो बाइन्डिङ बुक दिन, 1 विक टु 10 डेज जति यहाँले वेट गर्नुपर्ने हुन्छ, यो आग्रह यहाँलाई गरेँ। अर्को भनेको चाहिँ सरहरू पनि अघि पनि मैले आग्रह गरेँ कि तपाईँलाई कि हाम्रो सरहरू जो पहिलो फर्स्ट पार्ट चाहिँ नरेश सरले, साथसाथै त्यसपछिको पार्टहरू चाहिँ भने मोफामा चाहिँ काम गर्नुभएका सरहरू जसलाई अनुभव पनि छ, काम पनि गरिरहनु भएको छ, हामी उहाँहरूलाई अनुरोध गरेको छु मैले र सरहरूको सहयोगमा यहाँहरूको क्लास चल्नेछ। र weekly model test exam and feedback class नियमित रूपमा शनिबार नमुना परीक्षा अनि यसको फिडब्याक क्लासहरू अनलाइन र फिजिकल दुइटै माध्यमबाट हुनेछ। सकेसम्म तपाईँको लेखनलाई अझ राम्रो बनाउने र धेरै इफेक्टिभली मोर तपाईँलाई इफेक्टिभ कसरी बनाउने भन्ने बारेमा हाम्रो विज्ञ स्रोत व्यक्ति सरहरूसँग सल्लाह गर्दै तपाईँलाई अगाडि बढाउनेछौँ, यो कमिटमेन्ट। र अर्को भनेको एक्जाम जब हामी फर्स्ट फेजको इक्जाम सक्छौँ, त्यो सकिसकेपछि सेकेन्ड फेजको इक्जामको लगभग नजिकै पुग्दाखेरि हामी क्वाड क्लास गर्छौँ। Quad means question answer and discussion session. त्यो भनेको इक्जाम नजिक आएपछि हामी यसरी नै हरेक सरहरूले जुन जुन सरले आफ्नो पर्सनल लिनुभएको छ उहाँहरूलाई त्यो प्रश्नहरू टपिक्सहरूबाट सम्भावित प्रश्न र प्रश्नको उत्तरहरू कति लेख्ने, कन्टेन्ट कति समावेश गर्ने, कति समेट्ने भन्ने बारेमा हामी पुनः त्यसपछि त्यो एउटा सेसन चलाउँछौँ। यति सेसन भएपछि तपाईँहरूलाई I think यहाँको तयारी लगभग एज अ कम्पिटिटर तपाईँहरू लोकसेवाको इक्जाममा सहभागी हुनको लागि हाम्रा यी क्लासहरूले सहजता प्रदान गर्नेछ भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु र हामी त्यसमा आशावादी पनि छौँ। यो आग्रह गरेँ। स्क्रिनमा यहाँले फी स्ट्रक्चर देखिरहनु भएको छ, साथै भोलि बेलुकाको जुम आइडी पनि है, सबै सर्भिसलाई जुम आइडी पनि आग्रह गरेँ मैले है, र त्यो तपाईँहरूले पाउनुहुनेछ। यसरी हामीले आग्रह गऱ्यौँ। र फी पेमेन्ट गर्नको लागि दुईवटा तरिका छ, तिनवटा तरिका छ। एउटा भनेको तपाईँले ब्याङ्कको अकाउन्टमा फी डिपोजिट गर्न सक्ने, मोबाइल ब्याङ्किङबाट, मोबाइलबाट ई ब्याङ्किङबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, एउटा सिस्टम। अर्को सिस्टम भनेको चाहिँ तपाईँहरूले ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। ई सेवामा सेडेप नेपाल सर्च गर्ने यहाँहरूले र त्यो सेडेप नेपाल सर्च गरेर ई सेवाबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ, यो कुरा भइ नै हाल्यो। अर्को तेस्रो माध्यम भनेको तपाईँहरू वरिपरि हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ र हाम्रो अफिसमा आउन सक्नुहुन्छ भने आएर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। सिम्पल कुरा। अब अफिसमा आउनुभयो भने त्यहाँ पेमेन्ट गर्नुभयो भने हामी त्यो कर्मचारीले तपाईँलाई अनलाइन रजिस्ट्रेसन गरिदिनुहुन्छ, त्यहाँ समस्या भएन। र त्यसपछि तपाईँलाई हामी अनलाइनमा जिमेलमा यहाँहरूको जिमेलमा लिङ्क पठाउँछौँ, त्यो लिङ्कबाट यहाँहरू क्लास जोइन गर्न सक्नुहुनेछ। र एक्स्ट्रा पेपर वानको टेलिग्राममा तपाईँले भिडियो पाउनुहुनेछ। एक्स्ट्रा पेपर टूको पनि सरहरूसँग कन्सल्ट गरेर के भन्छ उपलब्ध गराउन सक्ने जति भिडियोहरू हामी त्यो दिनेछौँ, त्यसमा समस्या भएन। र त्यसपछि नबुझेको कुराहरू आरामले सोध्न पाउँछौँ, आनन्दले अगाडि बढ्छौँ, तर बुझाएरै अगाडि बढ्छौँ, यो कुरो कमिटमेन्ट मेरो। र अर्को कुरा चाहिँ यो पेमेन्ट गर्ने सन्दर्भमा तपाईँले लक्ष्मी सनराइज ब्याङ्कको अकाउन्टमा फी डिपोजिट गर्ने, त्यसको स्क्रिनसट गर्ने, चाहे मोबाइल ब्याङ्किङबाट, चाहे तपाईँहरू ब्याङ्कमै नजिकै छ भने ब्याङ्कमा पनि गएर, अथवा ई सेवामा माथि सर्च गर्ने, त्यहाँ सर्च गर्ने बटनमा तपाईँले सेडेप नेपाल सर्च गर्नुभयो भने त्यहाँ सेडेप नेपाल कमापुर सडक भन्ने अप्सन आउँछ, त्यहाँबाट तपाईँले त्यसको पेमेन्ट गर्ने, स्क्रिनसट गर्ने। र अथवा अफिसमै आउनुभयो भने अफिसमा आएर रकम भुक्तानी गर्ने, हाम्रो सेडेपमै आएर पेमेन्ट गर्न सक्नुहुन्छ, नेम बिल्डिङमा पेमेन्ट गर्ने, त्यसको स्क्रिनसट गर्ने, then तपाईँहरूले अनलाइन फर्म भर्नु पर्यो। अनलाइन फर्म हाम्रो वेबसाइट www.sedepnepal.com.np हाम्रो वेबसाइट छ, त्यहाँ अनलाइन रजिस्ट्रेसन भन्ने एउटा ठाउँ छ, त्यहाँ गएर अनलाइन रजिस्टर आफ्नो नाम, कन्ट्याक्ट नम्बर, इमेल एड्रेस, पढ्न चाहनुभएको विषय सबै कुरा फर्म भरेर त्यो पेमेन्ट गरेको स्क्रिनसट पनि के गर्ने, त्यहीँ अपलोड गर्ने है। यति काम गर्नुपर्छ। त्यसपछि अनलाइन रजिस्टर गर्नुभयो भने तपाईँहरूको सबै डिटेल्स हामीसँग आउँछ, हामीले तपाईँहरूलाई तपाईँको जिमेलमा लिङ्क पठाउँछौँ। तर भोलि एक दिनका लागि भने ओपन क्लास छ, यहाँहरू सबैले आफ्नो भर्ना प्रक्रिया पनि पुरा गर्दै गर्नु पऱ्यो, यसरी गर्नु पऱ्यो। अनलाइन क्लासको फी जम्मा 7500, दुइटै पेपरको फी हो यो। र त्यसपछि extra paper 1 and extra paper 2 7500, जो हामी कहाँ पहिला पढ्नुभएको छ उहाँहरूलाई 7000 फी छ। र त्यसपछि फिजिकल क्लासमा जम्मा 10,000 फी छ, जो हामी कहाँ पहिला पढ्नुभएको छ अथवा अहिले पढिरहनु भएको छ उहाँहरूलाई 9000 फी छ है त। यति जानकारी गराए। फिजिकल क्लास पढ्ने सर मिसलाई पनि हामी यो तपाईँहरूलाई यो एक्स्ट्रा पेपर वानको भिडियोहरू उपलब्ध गराउँछौँ है त। यति कुरा गरेँ। यही किसिमले यहाँले भुक्तानीहरू आफ्नो रकम भुक्तानी गर्ने, सबैले एडमिसन प्रक्रिया अगाडि बढाउनु होला। र भोलिबाट हामी नियमित रूपमा अगाडि बढ्छौँ। भोलि बेलुकाको जुमको आइडी पासपोर्ट यहाँलाई स्क्रिनमा छ, भोलि नियमित रूपमा भोलि बेलुका जोइन गर्न सक्नुहुन्छ। टाइम बेलुका 7 बजे, ढिलो नगर्नुहोला, 7 बजे सुरु गर्छौँ, 7:30 के अरे 8:30-25 हाम्रो क्लास हुनेछ है त। Thank you very much, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र हामी आजलाई यति नै भने र फेसबुक पेजमा रहनुभएका सबै सर मिसलाई आग्रह गरेँ कि स्क्रिनमा देखाइएको यो जुमको मिटिङ आइडी र पासवर्डमा यहाँहरू जोइन गर्नुहोला र यो पेमेन्ट गर्ने यो डिटेल्स तपाईँहरूले यसलाई स्क्रिनसट गर्नुहोला र यति भयो भने तपाईँलाई पेमेन्ट गर्नको लागि पनि सजिलो पनि हुन्छ र यसै माध्यमबाट फी स्ट्रक्चर पनि दिएको छ, झन् सजिलो हुन्छ है त। यति आग्रह गरेँ। Thank you very much, यहाँहरू सबैलाई धन्यवाद। I hope यहाँहरूको जिज्ञासा के रह्यो भने हामी भोलि पनि क्लासमा, भोलि त क्लासमा पनि राख्छौँ नै, त्यो किसिमले अगाडि बढ्छौँ। र अर्को जानकारी, यहाँहरू यदि यो first paper and second paper तपाईँहरूले फिजिकल क्लास लिन आउँदा हुन्छ केही समय, नो प्रब्लम कमल सर। तर जहिले काठमाडौँ भ्याउनुहुन्छ, अनलाइन क्लास लिइरहनु भएको छ भने केही टाइम तपाईँहरू काठमाडौँ आउन सक्नुहुन्छ, 1 week to 10 days, यानि कि कुनै 10-15 दिन भने नो प्रब्लम, तपाईँहरू फिजिकल क्लासमा एटेन्ड गर्न सक्नुहुन्छ, केही समस्या छैन है। यो आग्रह गरेँ। फिजिकल क्लासको रिसोर्स पर्सनको बारेमा यही एउटै फिजिकल क्लास र अनलाइन क्लासको रिसोर्स पर्सन सरहरू सेम, हामी टपिक्स डिभाइड गर्छौँ, अनलाइन पनि उहाँहरूले, फिजिकल पनि सेम है। फिजिकल क्लास एन्ड अनलाइन क्लासमा रिसोर्स पर्सन सेम हुनुहुनेछ, त्यसमा समस्या छैन है। यति आग्रह गरेँ। यसरी हामी अगाडि बढ्छौँ। र अनि त्यसपछि यही कुराहरू भयो र तपाईँहरू भोलिबाट नियमित रूपमा क्लास लिन सक्नुहुन्छ। अर्को जानकारी यहाँलाई गराउँ कि तपाईँहरूले अब यदि हाम्रो गभर्नेन्स सिस्टम, कन्टेम्पोरेरी इस्युज तपाईँ अनलाइनमै पढ्न चाहनुहुन्छ भने, कोही साथ सर मिसहरू हुनुहुन्छ, आउट अफ भ्याली हुनुहुन्छ भने यहाँहरूले भोलि बिहान 6:30 बजीबाट गभर्नेन्स सिस्टम, कन्टेम्पोरेरी इस्युजको पार्ट चाहिँ रिटर्न पेपरको अगाडि सुरुवात गर्न सक्नुहुन्छ, त्यो क्लास अगाडि बढाउन सक्नुहुन्छ। र यसरी हामी अगाडि बढ्छौँ। र तपाईँलाई जस्तो फर्स्ट पेपरको इङ्ग्लिस मात्रै पढ्नु मन छ भने इङ्ग्लिसका राति 8:30 बजीबाट हुनेछ, यहाँको यो मोफा क्लास सकेपछि सुरु हुनेछ। अरू कुरा आइक्यू पढ्न चाहनुहुन्छ भने, जिके आइक्यू पढ्न चाहनुहुन्छ भने बेलुका 6देखि 7 बजीसम्म हुनेछ। यसको डिटेल समय तालिका हामी हाम्रो फेसबुक पेजमा राखिदिनेछौँ है, त्यो तपाईँलाई जानकारी गराएँ। यसरी जोइन गर्नुहोला, यति नै तपाईँलाई अनुरोध गरेँ है त। Thank you very much, धन्यवाद सबैजना सर मिसलाई। आजको लागि यति नै। हाम्रो क्लास भोलि बेलुका हुनेछ, बेलुका ठिक 7 बजीबाट यहाँहरू सबैजना जोइन गर्नुहोला। फेरि पुनः जानकारी गराए, जो हामी फेसबुक पेजमा जोडिनुभएका जो सर मिसहरू हुनुहुन्छ, कृपया तपाईँहरूलाई भोलिको क्लास चाहिँ भने फेसबुकमा लाइभ हुँदैन, तपाईँलाई जुममा भने सबैका लागि ओपन हुन्छ। जुमको आइडी र पासवर्ड भने स्क्रिनमा राखेका छौँ, फेसबुक पेजमा पनि हुनेछ, लिङ्क राख्नेछौँ, भाइबर ग्रुपमा फेसबुकमा राखेका पनि छौँ, भोलि पुनः राखिदिनेछौँ, तपाईँहरू यसबाट जोडिनुहोला है त। Thank you very much, धन्यवाद, गुड नाइट। यहाँहरू सबैको यो तयारी राम्रो बनोस्, बुलन्द बनोस्, यहाँहरू सबैलाई यसमा सफलता प्राप्त होस्, सफलता मिलोस्। यहाँहरू सबैलाई शुभकामना, धन्यवाद, नमस्कार। र अर्को कुरा, आगामी शुक्रबार बेलुका 3:30 बजे, आगामी शुक्रबार बेलुका 3:30 बजे कन्टेम्पोरेरी इस्युज समसामयिक विषयको परीक्षा हुनेछ। तपाईँहरू जो पढिसक्नु भएको छ उहाँले आउनुहोला है त। Thank you all of you, धन्यवाद।
हजुर हो, आगामी शुक्रबार बेलुका 3:30 बजे। अब हप्ताको 3 दिन एक्जाम हुनेछ। बुधबार गभर्नेन्स सिस्टम, अनि शनिबार, सरी, शुक्रबार कन्टेम्पोरेरी इस्युज र शनिबार फर्स्ट पेपर एन्ड तपाईँहरूको सेवा सम्बन्धी पेपर, जस्तो फोर्थ पेपर, यसै गरी मोफा सम्बन्धी extra paper 1 and extra paper 2 को पालै पालो, अनि त्यसै गरी लको थर्ड पेपर, यसरी इक्जाम चाहिँ हुनेछ। यो स्केड्युल हाम्रो फेसबुक पेजमा भोलि तपाईँहरूले भेट्नुहुनेछ है त। Thank you all of you. धन्यवाद, नमस्कार, गुड नाइट।